खर्च सन्तोषजनक नभए पनि दशैं तिहार जस्ता ठूला पर्वहरू र वर्षाको समयलाई विचार गर्दा संघीय सरकार र प्रदेश सरकारहरूको पुँजीगत खर्चको अवस्था अनुसार त्यति निराशाजनक नभए पनि अबका दिनमा हुने कार्यक्रमहरूमा अझ सघन रूपमा सञ्चालन गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसरी नै उपमहानगरपालिकाले धरान स्थापना दिवसको अवसरमा आयोजना गरेको धरान उत्सवमा भएको खर्चको आधारमा विनियोजित बजेट कम भई भुक्तानी गर्न समस्या भएकोले कार्यपालिकाको निर्णयअनुसार 15औं नगरसभाबाट स्वीकृत बजेटमा रु 1,89,43,48,280 मा रु 10,32,000 थप गरी संशोधित बजेट रु 1,89,53,80,280 कायम गर्न प्रस्ताव गरिएको छ। उल्लेखित अवस्थालाई ध्यानमा राखी बजेट कार्यान्वयनमा आएका समस्याहरूलाई समाधान गर्ने उद्देश्यले यस उपमहानगरपालिका अन्तर्गतका विभिन्न विषयगत समिति तथा वडा समितिहरूको सुझाव समेतको अवस्था आधारमा बजेट तथा कार्यक्रम तर्जुमा समितिको सिफारिस र नगर कार्यपालिकाको निर्णयबाट नगर कार्यपालिका र वडाहरूको लागि स्वीकृत केही कार्यक्रमहरूको बजेट तथा कार्यक्रम र स्रोतहरूमा संशोधन गर्न आवश्यक देखिएकोले यो संशोधन प्रस्ताव पेश गरिएको छ। धन्यवाद, नमस्कार, अभिवादन।
सदस्यहरू, हामी धराने सम्पूर्ण आम नागरिकले एउटा नगर अस्पताल बनायौँ भने मात्रै हामीले सरकारले दिएको सेवा सुविधाहरू प्राप्त गर्न सक्छौँ। धरानमा एउटा ठुलो हस्पिटल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेको छ, तर हामीले एउटा सिटामल पनि सित्थैमा पाउन सकिरहेको छैनौँ। त्यसकारण आजको दिनमा हामीले आम नागरिकले सरकारले दिएको सेवा सुविधा, स्वास्थ्यसँग सम्बन्धित सेवा सुविधाहरू आम नागरिकले हामीले पाउन नसकेको कारणले हामीले धेरै दुःख भोग्नु परिरहेको छ। त्यसकारण यो नगर अस्पताल बनाउनका लागि धरानमा स्थापना भएका धरानमा सर्वसाधारण जनताले सरकारद्वारा प्रदान गरिने निःशुल्क औषधिहरू र सेवाहरू प्राप्त गर्न सकिरहेको छैन। त्यसैले धरान 1 नम्बर वडामा जुन पहिला स्थानीय सरकारले धरानले नै सञ्चालन गरेको धरान नगर अस्पतालमा एक बिघा 10 कट्ठा जग्गा अहिले पनि रहेको छ। त्यो जग्गा जमिनलाई हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नगरवासीको सेवा र सहयोगको लागि प्रदान गरेका थियौँ, तर त्यस जमिनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सहयोग गर्न सकिरहेको छैन। त्यसकारण सङ्घीय सरकारले स्थानीय पालिकालाई नै नगर अस्पताल सञ्चालन गर्ने अधिकार दिएकोले यस नगर अस्पताल बनाउन सोही जग्गामा नगर अस्पताल निर्माण गर्न र सञ्चालन गर्न अब हामीले ढिलाइ गर्नु हुँदैन। यसतर्फ नगरपालिकाले तुरुन्तै लाग्न आवश्यक रहेको छ। यसमा नेपाल सरकारसँग आवश्यक सहयोग र समन्वयको लागि मेरो हरदम सहयोग र साथ रहनेछ र हाम्रो धरानको समग्र विकासको लागि हामी एक भएर गऱ्यौँ भने हाम्रो काम अगाडि बढेर जान सक्छ। र आज हामीले हरेक क्षेत्रबाट हाम्रो धरानलाई राम्रो धरान बनाउनलाई, सुन्दर सहर बनाउनुलाई हामी आफै प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार, तीन तहको सरकार रहेका छौँ र हामी एकजुट भएर अगाडि बढ्यौँ भने हाम्रो धरानलाई सुन्दर सहर बनाउन सक्छौँ। र अहिलेको आवश्यकता, हिजो मात्रै हाम्रो इटहरीमा विपद आइपुग्यो, आगो लागि भयो। त्यस्तो विपद व्यवस्थापनमा न्यूनीकरण गर्ने कुराहरू पनि स्थानीय सरकारलाई, हामी सबै तीन तहको सरकारले कसरी अब यसलाई न्यूनीकरण गर्न सक्छौँ? विपद भन्ने कुरा बाजा बजाएर आउँदैन। त्यसकारण हामीले घर बनाउँदाखेरि पनि 10 तला घर बनाउँदाखेरि हिजोको विपद देख्दाखेरि हामी आफैलाई दुःख लाग्यो। हाम्रो दमकलहरू 10-15वटा गएको थियो, तर आगो निभाउने सम्भावना भएन, पानीको फोहोरा माथि नै चढेन। त्यसकारण हामीले आउने दिनहरूमा बाढी पहिरो, आगो लागि विभिन्न प्रकारका विपदहरू आउन थालेको छ अब यो सुक्खा मौसममा। त्यसकारण हामी तिनै तहको सरकारले आउने दिनहरूमा दमकलहरू प्रविधि मैत्रीको दमकल राखेर सेनाहरूलाई ट्रेनिङ दिएर विपद पर्दाखेरि हामीले कसरी काम गर्ने भन्ने कुराहरू राम्रोसँगले प्रशिक्षण दिएर अगाडि बढ्यौँ भने हामी अनि मात्रै विपदलाई न्यूनीकरण गर्न सक्छौँ। हाम्रो बजेट भनेको चाहिँ हामीले खालि भौतिक पूर्वाधारलाई मात्रै हेरेका छौँ। मानव संरचना नै पहिलो प्राथमिकता हो। हामीले मानव संरचनाको विकास गर्यौँ भने मात्रै अनि हाम्रो देशको विकास हुन सक्छ। त्यसकारण हामीले आज शिक्षा, स्वास्थ्य, युवा उद्यमशीलता र पर्यटन यो चारवटा विषयमा हामीले आउने 82-83 को बजेट विनियोजन गर्यौँ भने हाम्रा बालबालिकाहरूले राम्रोसँगले अगाडि बढ्न सक्छ र हाम्रा बालबालिकाहरू विदेश पलायन हुनबाट पनि रोकिन्छ। त्यसकारण आजको यो नगरसभामा हामीलाई प्रदेश सभा सदस्यहरूलाई निम्ता गर्नुभएर केही कुराहरू राख्ने अवसर दिनुभएकोमा धरान नगर उपमहानगरपालिकाका नगरपिता सम्पूर्ण कार्य समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरेर यो वर्ष हामीले 2082 साललाई एउटा पर्यटन वर्षको रूपमा हामी मनाउँदैछौँ। कोशी प्रदेश सरकारले यो वैशाख 1 गतेदेखि हामीले पर्यटन वर्ष मनाउँदैछौँ। पर्यटनको सम्भावना धेरै छ। त्यसकारण हामीले हाम्रो देश कृषि प्रधान देश हो, जलस्रोतको धनी हो। ऋषिमुनिहरूले जडीबुटीहरू उत्पादन गरेर सयौँ वर्ष बाँच्नु भएको थियो। त्यस्तो हाम्रो देश एउटा यस्तो देश हो जसले चाहिँ हामीलाई प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको देश र हामीले अब आउने दिनहरूमा यो काममा हामी अगाडि बढ्यौँ भने जुन हामी पर्यटनको कुरा गर्छौँ, तीनवटा हिमालहरू छन्, सगरमाथा, कञ्चनजङ्घा र मकालु। तीनवटा हिमालहरूको क्षेत्रमा हामीले बाटो बनाएर र त्यहाँ होटेलहरू, होमस्टेहरू सञ्चालन गऱ्यौँ भने 3 दिनसम्म आएर बस्ने हाम्रा पर्यटकहरू भित्रिन थाल्यो भने अवश्य पनि हाम्रो समृद्धि बढेर जान्छ। त्यसकारण अबको दिनहरूमा हामीले स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तीन तहको सरकार छ। तिनै तहको सरकारले हामीले गर्नुपर्ने काम कर्तव्य के हो, जनतालाई सेवा दिनको लागि हामीले के गर्नुपर्छ भनेर अगाडि बढ्यौँ भने मात्रै हाम्रो धरानको समग्र कोशी प्रदेशको विकास भएर जान्छ र समृद्धि भएर जान्छ। त्यसकारण आजको यस नगरसभामा शुभकामना मन्तव्य राख्ने अवसर दिनुभएकोमा सम्पूर्ण नगर पिताज्यू लगायत सम्पूर्णलाई नै म हार्दिक कृतज्ञता ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
नगरसभाका आदरणीय अध्यक्षज्यू, कोशी प्रदेश सभाका माननीय सदस्यज्यूहरू, नगर उपप्रमुखज्यू, वडाध्यक्ष, कार्यपालिका सदस्यहरू, नगरसभा सदस्य, विभिन्न महाशाखाका प्रमुख, शाखा प्रमुखहरू, पत्रकार मित्रहरू, म सबैलाई नमस्कार अभिवादन भन्न चाहन्छु। आज हामी चारजना प्रदेश सभाका सदस्यहरू भेला भएका छौँ र म धेरै कुरा राख्दिनँ, मैले नीतिगत पनि कुरा राख्दिनँ, म मात्रै केही सुझावहरू राख्न चाहन्छु। धरानमा समस्या छ, सबै ठाउँ समस्या छ। विकासको एउटा नयाँ नयाँ उत्पत्तिको कारण भनेको पनि समस्या भएन भने त्यो हुँदैन। तर धरानको समस्याहरू धेरै छन्। त्यसमध्येमा पहिलो समस्या हामी सबैले धरानवासी मात्रै होइन, धरानसँग नजिक भएका चाहे देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूले धरान भन्ने बित्तिकै खानेपानीको समस्याको रूपमा हामी बुझ्छौँ। अरू पनि समस्याहरू छन्, तर त्यो त जनसरकारको समस्या हो। आज थोर बहुत न्यूनीकरण हुँदैछ। हामी यो समस्यालाई निराकरण गर्नको लागि जुन नगरपालिकाले प्रयत्न गरेको छ, म यो प्रयत्नलाई सलाम चाहिँ भन्छु। तर हामी परिणाममा कति कहाँसम्म पुग्दैछौँ, परिणाम पूर्ण प्राप्त गर्न सकिँदैन, तर के कति परिणाम गर्दैछ र त्यो परिणाम अलिक छिटो प्राप्त गर्नको लागि हामी कसरी काममा जुटिरहेका छौँ, त्यसलाई तपाईँ हामी सबैले अलिकति सम्झाउनु पनि पर्छ। र कोशी प्रदेश सरकारले पनि धरानको खानेपानी समस्यालाई न्यूनीकरण गर्नको लागि केही सहयोगहरू गरेको तपाईँ सबैलाई थाहा छ। र हामी धरानको प्रत्येक समस्याहरूलाई एकपछि अर्को समाधान गर्ने, न्यूनीकरण गर्ने सन्दर्भमा हामी सबै धरानका जनप्रतिनिधि, धरानका नागरिक समाज, धरानलाई माया गर्ने सबै आम नागरिकले धरानको समस्या समाधान गर्नको लागि समन्वय पनि गर्नपर्छ, सहयोग एक आपसमा गर्नपर्छ। यो संस्कृति पनि हामीले विकास गर्नुपर्छ। अहिले धरानमा श्रमदानको संस्कृति छ, राम्रो कुरा हो। त्यो संस्कृति सँगसँगै समन्वयको संस्कृति को पनि सँगसँगै लान सकियो भने समस्याहरूको निराकरण चाहिँ हुन्छ होला। अब अहिले धरान नगर उपमहानगरपालिकाले धेरैवटा कामहरू थालेको म देखेको छु, सुनेको छु, हेरेको पनि छु। धेरै प्रोजेक्टहरू छन्, तर एकैचोटि एकपछि अर्को समाधान गर्दै लगियो भने कामले परिणाम पुग्थ्यो होला। अब एकैचोटि 3, 4, 5, 6वटा ठुल्ठुलो प्रोजेक्टहरू सञ्चालन गर्दाखेरि जनमानसमा धरानमा धेरै काम भइरहेको बुझिन्छ, तर परिणाम आएको देखिँदैन। म भन्न चाहन्छु, परिणाममुखी हामी बनाऊ। अब यदि हामीले परिणाम ल्याउन सकिएन भने होला चर्चाको विषयहरू धेरै सुनिएला, तर धराने जनताको मुहारमा खुसी चाहिँ आउँदैन। हामी सबैले धराने जनताको समृद्धि, उन्नति, प्रगति र धराने जनताको मुहारमा खुसी आएको हेर्नुपर्छ। अहिले खानेपानीदेखि लिएर धेरै समस्या, अहिले झन् धरानमा बुझ्दा एउटा फेरि बाँदर आतङ्क पनि छ यहाँ, त्यसको विषयमा मैले कसैले बोलेको सुनेको छैन। अहिले धरानमा बाँदरले ठुलो आतङ्क मचाएको छ। यसलाई हामीले केही पनि होइन भनेर भन्यौँ भने यसले अर्को धरान ठुलो समस्या ल्याउँछ। त्यस कारणले म धरानको उन्नति र प्रगति र विकासको लागि हामी सबै एकजुट हौँ। हामीले यो बहुदलीय व्यवस्थामा दलमा लाग्ने कुरा, कोही साथी कुन दलमा, कोही साथी कुन दलमा, त्यो स्वाभाविक कुरा हो। त्यो निर्वाचनमा हामी प्रयोग गरौँ त्यो अधिकारलाई, तर धरानको विकास र समृद्धिको लागि त्यो केही पनि नबनौँ, सबै धरानहरू एकजुट हौँ। त्यसो भयो भने धरानको उन्नति र प्रगतिले वास्तविकता पाउँछ पनि। म यिनै यो नगरसभा मार्फत तपाईहरूले धरानको लागि देख्नुभएको योजना सफल पार्नको लागि हामीले आफ्नो ठाउँमा गर्ने भूमिकामा हामी त्यो भूमिका गर्छौँ र यो नगरसभाको म सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्ते।
हार्दिक धन्यवाद। आजको यो 16औं धरान उपमहानगरपालिकाको 16औं अधिवेशनको सभाध्यक्ष, धरान उपमहानगरपालिकाको नगर प्रमुख, धरान जनताको पिता, आजको सभाध्यक्ष नगर प्रमुखज्यू, उपप्रमुखज्यू, डाइसमा आसीन कोशी प्रदेशका माननीयज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वार्ड अध्यक्षज्यूहरू र आज जति उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई र कर्मचारी सम्पूर्ण परिवारहरू लगायत सबैलाई मेरो नमस्कार। ठाकुरला, म बराह क्षेत्र, मेरो नगर बराह क्षेत्र धरानले आज यो महत्त्वपूर्ण ठानेर मलाई बोलाइदिनु भयो, यसको लागि हृदयदेखि नै नगर प्रमुखज्यू लगायत कार्यपालिका सम्पूर्ण सदस्यज्यूहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। लगभग लगभग दुईजना मान्यज्यूले बोल्दा कोशी प्रदेशको कुराहरू आधी उधी भइसक्यो जस्तो लाग्यो। धरानमा हाम्रो कार्यकाल पनि कोशी प्रदेशमा 3 वर्षको लगभग लगभग अब हुन लाग्यो। त्यो क्रममा म कोशी प्रदेशको सांसद हुँदै गर्दा कुनै दिन पनि आयो होला सानातिना कुराहरू, तर कुनै दिन पनि मैले आफूले महसुस गर्न पाएको छैन कि कोशी प्रदेशबाट पठाएको बजेटहरूमा केही समस्या आयो, मान्यले पठाएको बजेटमा केही समस्या आयो धरानबाट भन्ने चाहिँ आजसम्म सुन्न नपाएको, त्यो पनि मेरो लागि खुसीको कुरा हो। कुनै दिन हामीले भन्न परेको छैन त्यहाँ बजेटमा समस्या आयो भनेर। तर आज 16औं नगरसभा हुँदै गर्दा म पालिका फरक भए पनि मेरो राजनीति क्षेत्र, सामाजिक क्षेत्र धरान पनि पर्ने भएकोले केही कुराहरू राख्न मन लाग्यो। अहिले योजनाहरू सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ खानेपानी नै, अघि विजय मान्यज्यूले नि बोल्नुभयो, खानेपानी महत्त्वपूर्ण छ जस्तो लाग्छ। म कोशीको किनारमा बराह क्षेत्रमा बस्दै गर्दा कोकाबाट धरान पानी आउँदै गर्दा मैले 100-150 रुपियाँमा लगभग लगभग धेरै पानी चलाउन पाउँछु। तर धरानमा आउँदा कहिलेकाहीँ कफी सपमा छिर्दा हामीलाई त्यहाँनिर पानी हुँदैन, त्यतिखेर दुःख लाग्छ। कम्तीमा चतरामा जस्तै पानी यो धरानमा नि भइदिए हुन्थ्यो भन्ने लाग्छ। त्यो प्रयास नगर प्रमुखज्यू कार्यपालिकाले गरेको देखिन्छ, तर त्यो कति कार्यान्वयन हुँदैछ भन्ने कुरा महत्त्वपूर्ण छ। त्यो कार्यान्वयन गर्नलाई तिनटै सरकारको महत्त्वपूर्ण भूमिका छ जस्तो लाग्छ। र त्योसँगै अब बाटोको कुरा, विकासमा चाहिँ अलिकति बाटो पनि महत्त्वपूर्ण रहेछ। अघि मेयर साहबसँग हामी भित्र बस्दै गर्दा कुरा पनि गऱ्यौँ। अहिले तपाईँलाई बराह क्षेत्र, मेरो आफ्नो भित्र इच्छाको कुरा पनि केही गर्न मन लाग्यो कि बराह क्षेत्र नगरसँग हाम्रो नगर के अरे म त्योसँग जोडेको छु, मेरो क्षेत्र यता छ, कहिलेकाहीँ अभर परे जस्तो लाग्छ। सबैभन्दा सजिलो मलाई फेरि आउनलाई धरान छ। त्यस कारणले बराह क्षेत्रको केही वार्डहरू जोडेर यो धरान चाहिँ उपमहानगरपालिका के अरे महानगरपालिका बनिदियोस् भन्ने पनि मेरो आशय छ। धार्मिक हिसाबले, पर्यटन हिसाबले, हाम्रो भूगोलको हिसाबले चतरासँग सम्बन्धित यो धरान यति सजिलो छ। सधैँ मैले सदनमा पनि बोल्ने गरेको छु, रिङ रोडको रूपमा यो एउटा रिङ रोडको सर्किट बनाएर अगाडि लानुपर्छ। तल्लो भेट कृषिको छ भने माथिल्लो भेट धार्मिक के अरे कृषिको पनि छ र धार्मिक पर्यटनको हिसाबले पनि विष्णु पादुका, बराह क्षेत्र, पिण्डेश्वरी होइन, यस्तो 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 हाम्रो चाहिँ महत्त्वपूर्ण धार्मिक आस्था बोकेको ठाउँहरू छ। यसलाई चाहिँ काहीँ न काहीँ धरान र बराह क्षेत्रको केही वाडाहरू धरानसँग मिलाएर अगाडि बढ्न पाए साँच्चै नै हामीलाई अब केही समयमा तपाईँलाई यो बाटो पनि बन्दैछ, हामी झन्डा चोक भनेर पनि चिन्छौँ। अहिले बागखोलाको पुल पनि अन्तिम चरणमा पुगेको छ। त्यो हामी चतरावासीको लागि एउटा सपनाको रूपमा पनि छ बागखोलाको पुल, त्यो पनि अन्तिम चरणमा पुगेको छ। त्यो पुल पनि बनिसकेपछि अहिले तपाईँलाई केही रोडहरू पनि तपाईँलाई टेन्डर खुलिसकेको छ, त्यो तयारी अवस्थामा छ। त्यो हुँदा हामीलाई स्वास्थ्य, शिक्षा, अलिकति ताजा सब्जी खाना पनि, पहाडबाट झर्ने तरकारी खाना पनि बराह क्षेत्रवासीलाई काहीँ न काहीँ यहीँ नै सुविधा हुन्छ होला। यो पहलको लागि नगर प्रमुखज्यू, धरान कार्यपालिका सदस्यज्यूहरू, यहाँहरू जति पनि हुनुहुन्छ यहाँहरूले यो काहीँ न काहीँ पहल गर्नुहुन्छ भन्ने पूर्ण विश्वास पनि लिएको छु र मेरो आफ्नो तर्फबाट पनि त्यो प्रयासलाई अगाडि बढाउनेछु भन्ने पनि यहाँहरूमा बाचा गर्दछु। र अहिले हामीले कोशी प्रदेशले एउटा योजना ब्याङ्किङ भनेर तयार पारेको छौँ, सायदै पालिकामा आइसक्यो होला। हामी धेरै अब चारैजना मान्यहरूले पनि त्यसलाई अगाडि बढाइरहेको छौँ र यो मार्फत यहाँहरूलाई जानकारी पनि गराउँछु। 16 गते पनि एउटा कार्यक्रम क्षेत्रवाइज योजना छनौटको छ, त्यसमा पनि यहाँहरू सबैजना पालिका वाडा सबैजना त्यहाँ उपस्थित भएर कम्तीमा छोटो भए पनि सानो भए पनि त्यो योजना टिपाइदिन हुन विनम्र हार्दिक अनुरोध गर्दछु सूचनाका रूपमा। र त्यो सँगसँगै अर्को कुरो, धराने म त बाल्यकाल बिताएको, मैले काहीँ भनेको छु यो कुरा, मेरो बाल्यकाल मैले यही भोटेपुलमा बिताएको। त्यो पछि मैले धरान 16मा केही समय बसेँ। धरानको चाहिँ सबै चिज मनपर्ने, यहाँको वातावरण मनपर्ने, यहाँको मान्छे मनपर्ने, सबै मनपर्ने भएको कारणले धरानप्रतिको मेरो लगाव, धरानप्रतिको माया, धरानले गर्दै गरेको विकासको कुराहरू नजिकबाट निहाल्ने अवसर पनि पाएको छु। त्यो अवसरलाई आज कोशी प्रदेशमा हामी हुँदै गर्दा मेरो एउटा इच्छा पनि छ, नगर प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, हामी मान्यहरू एकपल्ट चाहिँ प्रदेश सरकारलाई पनि घचघचाउन सँगै जान पाए हुन्थ्यो कि, र नेपाल सरकारलाई पनि घचघचाउनलाई काठमाडौँ हामी एकै ताल एकै समयमा एउटै गाडीमा बसेर काठमाडौँ हाम्रो विकासको लागि काठमाडौँसम्म विराटनगरसम्म जान पाए यो पनि साँच्चै नै हाम्रो सुलभ र एकदमै राम्रो मौका पनि हुने थियो होला हाम्रो कार्यकालमा भन्ने लागेको छ। एकजना मात्रै बोलेर त्यति धेरै सुनिँदैन, मेयर साहबले बोलेको त धेरैले सुन्नुहुन्छ, अझै हामीले बोलेको भन्दा मेयर साहबले बोलेको अलिक धेरै सुन्छन् जनताले। त्यस कारणले मेयर साहबलाई अगाडि लाएर हामी कार्यपालिका सदस्यज्यूहरू, वाडा अध्यक्षज्यूहरू अगाडि पछाडि लागेर चाहिँ हामी त्यो ठाउँसम्म पुग्न पाए धरानको र यो क्षेत्रको विकासको लागि काहीँ न काहीँ टेवा पुग्थ्यो होला भन्ने लागेको छ। र विशेष त यो विकासको कुराहरूमा काहीँ न काहीँ अवरोध आउँछ नि, सबै कुरा सजिलो छैन, तर त्यो अप्ठ्याराभित्र पनि हामीले सजिलो खोजेर जानुपर्छ। धरानले, धरान कार्यपालिकाले त्यो सजिलोलाई खोज्दैछ भन्ने मलाई केही समयदेखि आफूलाई भान भएको छ। त्यो सजिलो खोज्ने यहाँहरू सबैको मत एकै ठाउँमा रहोस्, यो कार्यपालिकाभित्र रहोस् भन्ने शुभकामना व्यक्त गर्दै र धरानको यो 16औं अधिवेशन सफलताको शुभकामना व्यक्त गर्दै मलाई बोलाइदिनु भयो नगर प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू सबैलाई हृदयदेखि आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धरान नगरपालिकाको 16औं नगरसभाका आदरणीय सभाध्यक्ष, धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, कोशी प्रदेश सभाका माननीय सभासदज्यूहरू, उपप्रमुखज्यू, कार्यपालिका तथा वडाध्यक्ष सहितका सबै सभासदज्यूहरू, सबैमा एकमुष्ट अभिवादन। शुभकामना मन्तव्य भनेको हुनाले एउटा पछिल्लो भाष्य एउटा स्थापित भएको छ। गणतन्त्र प्राप्तिपछि मुलुकको अवस्था परिवर्तन, व्यवस्था परिवर्तन भयो, तर अवस्था परिवर्तन भएन। यद्यपि देशमा सत्यता छैन, तर पनि म शुभकामना दिन चाहन्छु, यो 16औं नगरसभा धराने जनताको सुखी धरान, समृद्ध धरान बनाउनको लागि एउटा कोसे ढुङ्गा साबित बनोस्, यसले महत्त्वपूर्ण निर्णय लियोस् र धराने जनताहरूको जीवनस्तर उकास्नको लागि अनि यहाँ भइरहेका विविध खाले समस्याहरू कतिपय आफैले समाधान गर्न, कतिपय प्रदेश र सङ्घसँग समेत समन्वय गर्न, त्यस्ता निर्णयहरू गर्न यो सभा सफल होस्। नेपालको संविधानले तीन तहको सरकार, तीन तहकै सभाको परिकल्पना गरेको छ र त्यसमध्ये यो स्थानीय तहको सभाले सरकार बनाउँदैन, तर थप अरू सभाभन्दा एउटा थप काम पनि यसले गर्छ। फेरि न्यायपालिका अथवा न्यायिक समितिको छनौट यसले गर्छ यहीँभित्र। त्यसले गर्दा कतिपय मानेमा सङ्घ र प्रदेशका सभाहरूभन्दा अधिकार सम्पन्न छ र कतिपय कुरा कमी पनि रहेको छ। मैले अघि पनि भने सरकार चाहिँ बनाउँदैन, तर जनतासँग प्रत्यक्ष भेट्ने, जनताका आवाज प्रत्यक्ष आफै सुन्ने, जनतासँग प्रत्यक्ष संवाद र अन्तर्संवाद गर्ने सरकार सभा स्थानीय हो। त्यस कारणले गर्दा नै होला सायद धरानले सञ्चारकर्मी साथीहरूलाई पनि सँगै राखेर सरकारवालाहरूलाई पनि फड्के साक्षी राखेर यो सभा गरिरहेको छ। मैले धेरै भन्नु छैन, तर पनि नेपालको संविधानले तिनै तहको सरकारलाई मौलिक हकको कार्यान्वयन गर्नको लागि जिम्मेवारी दिएको छ। थुप्रै कुराहरू स्थानीय सरकारले नै गर्नुपर्ने, स्थानीय सरकारलाई नै विशेष अधिकार दिएका विषयहरू पनि छन्। त्यस कारणले गर्दाखेरि हो नगरसभामा प्रस्तुत हुने विषयहरू सामान्यतया कार्यपालिकाकै बैठकबाट आउने गर्छन्, तर कतिपय सन्दर्भहरू यहीबाट पनि नगरसभाका सदस्यहरूले पनि उठान गरेर विषय पेश गरेर प्रस्ताव राखेर निर्णयहरू हुन सक्छन्, गर्नुपर्छ। र म अलिकति कहिलेकाहीँ भन्ने गर्छु, यो ढङ्गले पनि हामी नगरसभा चलाउँ, यसलाई अन्यथा यो कसैलाई गलत ढङ्गले मैले भन्न खोजेको होइन, छलफल अलिक पर्याप्त होस्, किनभने यसले धेरै महत्त्वपूर्ण निर्णय गर्छ। धरान कस्तो बनाउने, कसको बनाउने भन्ने कुरा निर्णय गर्ने महत्त्वपूर्ण थलो यही हो। र यसमा एउटा राम्रो पक्ष के छ भने धरान उपमहानगरपालिकाले सभा सञ्चालन गर्दाखेरि प्रदेश सभाले बनाएको गाउँसभा नगर सभा सञ्चालन कार्यविधि अनुसार नै एउटा प्रदेशको सभा, सङ्घको सभाहरू बस्ने विधिबाटै जुन चलाउने गरेको छ, यो राम्रो प्रक्रिया अवलम्बन गरेको छ। कतिपय पालिकाहरूमा अझै पनि यो कार्यान्वयन भइरहेको छैन। मैले सभाको रूपमा भन्दा पनि प्रमुख अतिथि बोलाउने, उद्घाटन गर्ने, रिबन काट्ने कतिपय ठाउँहरूमा छ भने कतिपय ठाउँमा तोकिएको जस्तै कि प्रदेश सभा अथवा सभासदहरूलाई बोलाउने चलनहरू पनि त्यो ऐनमै व्यवस्था भएका विषयहरू हुन्, जुन कुरा प्रदेशले बनाएको ऐनलाई नगरसभाले धरानले कार्यान्वयन गरेका छ। यसका लागि धन्यवादको पात्र छ। अब मेरो विचारमा मलाई लागेको, अघि सुरुमा एउटा शब्द भनेको थिएँ, हामीले अवस्था फेरिएन भन्ने कुरालाई त्यो भाष्य गलत हो भन्ने कुरा प्रमाणित गर्नु परेको छ। त्यो प्रमाणित गर्ने भनेको कामले गर्ने हो। हामीले मञ्चमा गएर यो गर्यो त्यो गरेको कुरा छँदैछ, त्यो प्रचार गर्नुपर्छ। सँगसँगै हामीले केही कामहरू, नयाँ कामहरू पनि गर्नुपर्छ। अब यो सन्दर्भमा नगरसभाले नै गर्नुपर्ने, कतिपय कुरा कार्यपालिकाले गरेर हुन्छ, कतिपय प्रदेश सङ्घले गर्नुपर्ने हुन्छ, तर कतिपय कुरा यहीँबाट पालिकाबाट उठान गरेर सभाबाट अनुमोदन गर्नुपर्ने हुन्छ। त्यसकारण मलाई लागेका केही कुराहरू, यद्यपि यो सुझाव हो, निर्णय तपाईँहरूले गर्ने हो, त्यसकारण अब हामी नगरपालिकाहरू, गाउँपालिकाहरूले समृद्धिका योजनाहरू, समृद्धि भनेको आर्थिक समृद्धि, किनभने मौलिक हकमा जति पनि अधिकार सुनिश्चित गरिएको छ विपन्न तथा पछाडि पारिएका समुदायको लागि अथवा गरिबीको रेखा मुनि परेकाहरू अथवा आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक हरेक हिसाबले पछाडि पारिएकाको अधिकार बढी गरेको छ। त्यसको मतलब यो होइन कि राज्य सम्पन्नहरूको लागि, अगाडि भएकाहरूको लागि चाहिँ राज्य होइन, यो होइन, तर पनि विशेष उनीहरूलाई समान अधिकार दिलाउने, त्यही अवस्थामा ल्याउने जुन व्यवस्था गरेको छ त्यो कार्यान्वयन गर्ने जिम्मा हामी सबैको। त्यसका लागि हामीले हाम्रो क्षेत्रमा हाम्रो धरानको सम्भावनाहरू के हुन सक्छ त्यो पहिचान गर्नुपर्छ जस्तो लाग्छ। र मैले धेरै समयमा भन्ने पनि गरेको छु, धरानको समृद्धिको आधार पर्यटन नै हो। त्यसका लागि त्योभित्र पनि हामीले ब्रेकडाउन गर्नुपर्छ, के केमा हाम्रो पर्यटन हुन सक्छ। पर्यटनका त धेरै विधाहरू हुन सक्छन्, तर पनि धरान हामीले यो बेला जब कोशी प्रदेश सरकारले पर्यटन वर्ष 2082 मनाउँदैछ भने यसलाई हामीले बढीभन्दा बढी धरानमा उपयोग गर्न सक्ने गरी वातावरण बनाउनुपर्छ। यसका लागि धरानका केही सम्भावनाहरूको बारेमा, विषयहरू, विधाहरूको बारेमा त्यहाँको निर्देशक समितिसँग पनि धेरै पटक छलफल पनि गरेको छु र उहाँहरूले पनि के स्वीकार गर्नुभएको छ भने वास्तवमै पर्यटकीय स्थलको रूपमा हामीले छनौट गर्दाखेरि धरान दुई तिनवटा अथवा टप 5 भित्रै पर्छ भन्ने कुराहरू स्वीकार गर्नुभएको छ। तर हामीले पनि त्यसमा हाम्रो आवश्यकतालाई अलिक बढीभन्दा बढी उजागर गरेर त्यहाँ हाम्रो पहल कदमीहरू गर्न सक्नुपर्छ। विशेष गरेर धरानको धार्मिक पर्यटनको अलिक बढी चर्चा भएको छ, स्वाभाविकले हो भने धरानको विशेषता हो, तर त्यतिमा मात्रै हामी सीमित हुनु हुँदैन। यहाँको शैक्षिक पर्यटन अत्यन्तै नेपालकै फरक फरक विधाबाट र फरक ढङ्गले पढाइ हुने जुन शैक्षिक संस्थाहरू छन्, मैले यो वा त्यो भनेन, त्यो विधाको बारेमा, त्यो विषयको बारेमा हामीले बढीभन्दा बढी प्रचारमा ल्याउनुपर्छ। यहाँको संस्कृति मैले दुई तिनवटा नगरसभामा भनेको छु, त्यो संस्कृतिको प्रवर्धन गर्नको लागि विशेष गरेर किराँत संस्कृति भनिएकोमा सबै किराँत संस्कृति एकै ठाउँमा पाउने धरान मात्रै हो। यो कुरा हामीले उजागर गरिराखेका छैनौँ, यो कुरा प्रचार गरिराखेका छैनौँ। त्यस्तै गरी धार्मिक हिसाबले मैले अघि नै भनिहालेँ, पर्यटनको हिसाबले नेपालका धेरैभन्दा धेरै जिल्लाका मान्छेहरू धरानका सामुदायिक वनहरू, उनीहरूले गरेका उद्यम, उनीहरूले गरेका पर्यटनका विकासहरू हेर्न आइरहेका छन्। अहिले पनि तथ्याङ्क हेर्ने हो भने मलाई लाग्छ 65 भन्दा बढी जिल्लाका सयौँ सामुदायिक वनहरू आएछन्। त्यसलाई हामीले बढीभन्दा बढी प्रचारहरू गर्नुपर्छ। सहकारीको क्षेत्रमा त्यस्तै छ। त्यसै गरी खानेपानी र सरसफाइ होला, खानेपानी धरानमा समस्या छ त म अहिले कुरा गर्छु, तर नेपालको पहिलो खुला दिशामुक्त नगर धरान हो। हामीले यो कुरा किन प्रचार गर्न सकिरहेको छैनौँ? त्यसको स्रोत केन्द्रको रूपमा धरानलाई प्रचार गरौँ। त्यसले गर्दा मेरो अनुरोध के हो भने यही नगरसभाबाट अब आगामी आर्थिक वर्ष नपुग्दै, आगामी आर्थिक वर्षको त हामी सामान्यतया असार 10 गते भित्रमा कार्यक्रम बनाउँछौँ, तर यही आर्थिक वर्ष किनभने वैशाख जेठ असार 3 महिना त यही आर्थिक वर्षमा जान्छ 82को। त्यसले गर्दाखेरि प्रदेश सरकारले हामीलाई लगानी गर्न तयार छ भने उनीहरू यहाँको पर्यटन विकासको लागि तर हाम्रो सेयरिङ पनि आवश्यक पर्छ। त्यस कारणले गर्दाखेरि मेरो यहाँलाई अनुरोध, त्यसका लागि नगरपालिकाले आफ्नो प्रस्तावहरू अगाडि बढाओस्, कार्यक्रमहरू अगाडि बढाओस्, त्यही तपाईँहरू छलफल गर्नुहोस्। दोस्रो कुरा, लगानी सम्मेलन मार्फत प्रदेशमा एउटा मिति तय भएको थियो माघको दोस्रो हप्ता, त्यो लगानी सम्मेलन हुन सकेन। जेठको पहिलो हप्ता लगानी सम्मेलन हुँदैछ। त्यो प्रदेशको लागि एउटा कोसेढुङ्गा हो र नेपालमा प्रदेशहरूमा सबभन्दा पहिले लगानी सम्मेलन गर्ने कोशी प्रदेश, प्रस्ताव गर्ने कोशी प्रदेश हो। यो चाहिँ हामी फेरि प्रश्न हुनुपर्छ, यो सरकारको लगानी होइन, निजी क्षेत्रको लगानी हो। र त्यसमा मैले मेयर साहब, प्रमुख प्रशासनिक अधिकृतज्यूहरू समेतलाई छलफल पनि गरेको छु। डिपिआर भएका र निजी क्षेत्रबाट लगानी गर्न सक्ने योजनाहरू त्यसमा इन्डोर्स हुन सक्छन् र त्यो फेरि इन्डोर्स गर्ने माध्यम चाहिँ पालिकालाई नै भनेको छ, हामीले लेखेर प्रस्ताव गर्न पाइन्न, यो पनि यहाँलाई जानकारी गराइराखौँ। त्यसले गर्दाखेरि त्यसका लागि योजनाहरू लगानी सम्मेलनमा योजनाहरू माग गर्ने कुराहरू पनि यहाँले गर्नुभयो भने त्यो एउटा बढीभन्दा बढी फाइदाहरू लिन सकिन्छ। एकपटक केन्द्रमा भएको लगानी सम्मेलनमा एउटा माध्यमबाट यो सुरुङ मार्गको कुरा पनि प्रस्ताव पुगेको थियो, पछि त्यो निर्णयमा पुग्न सकेन, त्यसको पनि म अलिकति कुरा गरौँला। र त्यसबाहेक अब अलिकति यहाँ धेरै चासो चिन्ता खानेपानीको, वास्तवमै धरानको मूल समस्या खानेपानी नै हो, त्यसका केही न्यूनीकरण भएको छ। तर धेरै ठाउँमा मैले सुनेको के भने प्रदेशले लगानी गरेको, प्रदेशले निर्माण गरेको त्यो बोरिङको पानी खोइ। वास्तवमा यो जिज्ञासा हो, यसको जवाफदेहिता हुनुपर्छ। यो सरकारले गर्ने हो, त्यसको डिभिजनले गर्ने हो, तर प्रदेश सभाका सदस्य भएको हुनाले हामीले पनि जवाफदेहिता लिनुपर्छ। त्यो ढिला भएकै छ। र मैले योभन्दा अगाडिको नगरसभामा केही कुराहरू पनि गरेको थिएँ, जस्तै हाम्रो सार्वजनिक खरिद ऐनका कारणले गर्दाखेरि कतिपय प्रक्रियाहरू कहिलेकाहीँ ठेकदारले समयमा काम नगरिदिने, कहिलेकाहीँ ठेकदारहरूलाई विभिन्न उल्झनहरू आउने भएको कारणले गर्दाखेरि तोकिएका योजनाहरू तोकिएको समयमा पुरा भइरहेका छैनन्। जस्तो त्यसलाई साह्रै ढिला भएको छ भने प्रदेश सरकारले अहिले रुग्ण योजना को बारेमा स्थानीय जनसरकारहरूसँग सार्वजनिक सुनवाई गरेर 3टा योजनाको बारेमा त काम सुरु गर्ने अवस्था पनि भएको छ। र खानेपानीकै बारेमा पनि हामीले धेरै छलफल गरेका छौँ। त्यो खानेपानी जुन मूल धरानको मुख्य बजार क्षेत्रमा आउनुपर्ने खानेपानी हो त्यो आएको छैन। मैले अघि नै भने सार्वजनिक खरिद ऐनका केही प्रक्रियाहरूको बारेमा केही झमेला भएकोले सायद आज भोलिदेखि त्यो काम सुरु हुन्छ र त्यो काम सुरु भयो भने जडान हुँदा केही राहत हुन्छ। र त्यो बाहेक पनि जस्तै मूल भागको त्यो छ भने अन्य क्षेत्रहरूमा पनि समस्याहरू छन्, तर त्यसमा पनि एउटा डिप बोरिङ गत साल 17 नम्बरमा गाडियो, त्यस्तै 4 नम्बरको माथिल्लो भेगमा पनि लिफ्टिङ सिस्टमबाट पानीको जडान भइरहेको छ। यसरी विभिन्न कोणहरूबाट पनि अरू अरू वार्डमा पनि मैले सही भने त्यो प्रयत्नहरू भइरहेछ र आगामी वर्षको लागि पनि धरानको पहिलो प्राथमिकता सङ्घमा पनि र प्रदेशमा पनि हामी खानेपानीको समाधानका लागि प्रयत्नहरू गर्ने नै छौँ। त्यसै गरी हामीले यो यहाँका बाटाहरू अघि मान्यज्यूले भने जस्तै बराह क्षेत्र जोड्ने बाटो मदन भण्डारी हाइवेको एउटा करिब 7 किलोमिटर हाराहारी सर्दोदेखि झन्डा चोकसम्मको टेन्डर आह्वान भइसकेको छ, यो चाँडै सुरु हुन्छ। त्यहाँका दुईटा पुल यो बर्खा अगाडि बन्नेछ र बाँकी रहेको धरानको सर्दोदेखि सेउती खोलासम्मको बाटो को निर्माणको क्रममा विशेष गरेर रुख कटानको आदेश 2-3 दिनभित्रमा हुनेछ। त्यसको टाँचा हान्ने के अरे गर्ने काम भइसकेको छ, रुखमा त्यो चिनो लाउने काम, छपानको काम भइसकेको छ। सँगसँगै मोरङको भइसक्यो, मोरङमा अलि थोरै रुख रहेछ, सुनसरीमा अलि धेरै भएकोले त्यो छपानको लागि अलि ढिलो भयो। अरू यो सुरुङ मार्गको बारेमा चाहिँ मैले अघि प्रसङ्ग मात्रै निकालेँ, अलिकति लाग्न सक्छ हाम्रो मेयर साहब कहिलेकाहीँ यो हाम्रो वातावरण बिग्रिन्छ कि यहाँका पानीका मुहानहरू सुक्छन् कि भनेर कहिलेकाहीँ चिन्ता व्यक्त गर्नुहुन्छ, स्वाभाविक पनि हो। तर मेरो अनुरोध के हो भने यदि हामीले धरानमा मूल बजारमा सडक केही विस्तार गरेनौँ भने र सुरुङ मार्ग बनाएनौँ भने अन्य क्षेत्रबाट बाटो वैकल्पिक बाटोहरू बनिराखेको छ। अब यो वा त्यो म कसैलाई भन्दिनँ, साङ्केतिक कतिपय कुरा साङ्केतिक रूपले भन्नुपर्ने हुन्छ। यदि यो दुईटा काम भएन भने धरान अबको 20 वर्षमा एकदम पछाडि पर्छ। टु the frank भन्नुपर्छ, मदन भण्डारी हाइवे पनि जङ्गलको किनाराबाट गयो अनि कोशी हाइवेको पनि वैकल्पिक मार्गहरू बनाउन सकिएन अथवा यसलाई विस्तार गर्न सकिएन भने अर्को बाटोहरू धरानलाई नछोई जाने सम्भावनाहरू बढेको छ। यति मात्रै भनौँ, मैले अरू ठाउँबाट जान हुँदैन भन्ने मेरो होइन। र त्रिदेशीय मार्ग भारत, नेपाल र चीनको 3 देश छुने बाटो नेपालको सबैभन्दा छोटो बाटो यही बाटो हो। त्यही भएर नै नेपाल सरकारले चीन सरकारसँग बिआरआई मार्फत करिब 17 देखि 20 किलोमिटर बाटो बनाउने गरी सम्झौता गरिसकेको छ, स्तरोन्नति गर्ने गरेको छ। त्यो हुँदाखेरि यसको चाप धेरै बढ्छ र यदि हामीले विकल्प दिएनौँ भने अरू ठाउँबाटै धरानलाई नै नछोई अरू ठाउँबाट जाने सम्भावना बढेको छ। त्यसकारण हामी सबैले, मेरो अनुरोध, सबै लागौँ। सरकारले भने जस्तै बजारमा 6 लेनको कुरा होइन, 4 लेनसम्म बनाउनको लागि सबैको साझा प्रयत्न होस्। यो यसमा कसैले जित्ने कसैले हार्ने भन्ने कुरा होइन, विन विन सिचुएसन गरौँ। त्यसै गरी सुरुङ मार्ग बनाउँदा त्यसको वातावरणीय प्रभाव कस्तो हुन्छ, साँच्चै त्यहाँका मुहानहरू सुक्ने हो कि होइन, त्यो कुरा मैले केही सुरुङविदहरूसँग पनि छलफल गरेको थिएँ। त्यसबाट पानी ल्याउन सकिन्छ कि सकिँदैन भन्दाखेरि उहाँहरूले पर्याप्त सकिन्छ, उहाँहरूले यो भूगोल पनि हेर्नुभएको रहेछ। ती सम्भावनाहरू, यो मेरो अनुरोध हो। यसमा यी विषयहरूमा पनि नगरसभा, किनभने धरानलाई कस्तो बनाउने भन्ने चाहिँ हामीले यही सभामा छलफल गर्ने हो र धरानको सभागृह लगायतका कामहरूमा सङ्घीय सरकारमा पहल गर्नको लागि पनि यहाँहरूले उ गर्नुहोस्। केही पहलहरू पनि भएका छन्, त्यसमा भवन विभागसम्म केही अनुरोधहरू पनि पुगेका छन् र यसमा होसैमा चाहिँ तपाईँहरूले निर्णय गरेर कतिपय कुराहरू ठाडो चिठीहरूभन्दा, मैले यसलाई अन्यथा भनेको होइन, संस्थागत निर्णय, कार्यपालिकाको निर्णय, सभाको निर्णय, त्यसमा स्पेसिफिक तोकेर गरेको निर्णयले अलिकति मान्यता राख्छ, अलिकति महत्त्व राख्छ। होइन, सभाले नै यो कुरा माग गरेछ, यो कुरा अनुरोध गरेछ भन्ने कुराहरू चाहिँ मन्त्रालयहरूमा, विभागहरूमा अथवा क्याबिनेटमै छलफल गर्नको लागि पनि हुन्छ। यो मेरो निर्देशन अथवा अन्यथा होइन, तर यो धरान, हामी पनि धरानवासी नै हौँ, हामी पनि यही केही गर्न सकिन्छ कि भनेर तपाईँहरूसँगै मिलेर, तपाईँहरूसँगै सहकार्य गरेर हातमा हात मिलाएर बढ्ने कुरा हो। र जहाँसम्म अन्त्यमा अनुरोध गर्न चाहन्छु, यो प्रदेशले आयोजना ब्याङ्क निर्माण गर्दैछ।
केही साथीहरू सभासदहरू विगतमा स्थानीय स्वायत्त शासन ऐन 2055 को अभ्यासमा पनि खारिएको हुनुहुन्छ। त्यति बेला योजना निर्माणका 14 चरणहरू थिए र त्यसमा एउटा टोल स्तरबाट हुँदै राष्ट्रिय योजना आयोग पुग्थ्यो र यो पनि ठ्याक्कै त्यति नै स्टेप त छैन, तर समुदाय अथवा स्थानीय पालिका, सङ्घ संस्थाहरू, व्यक्ति कसैले प्रपोज गरिसकेपछि त्यसलाई प्राथमिकरण निर्धारण गर्ने र एउटा आयोजना ब्याङ्क बनाउने। फेरि यहाँहरूलाई प्रश्न पारौँ, मैले पनि वार्डहरूलाई अनुरोध गरेको थिएँ आयोजना ब्याङ्कमा फर्म भर्नुहोस् भनेर, अनि फर्म त भरियो, योजनै परेन भन्नुहोला। यो आयोजना ब्याङ्क निर्माण गर्ने हो, त्यो आयोजना ब्याङ्कबाटै योजना प्राथमिकरण भएर त्यहीँबाट चाहिँ योजनामा सबै योजनाहरू नपर्न सक्छन्, तर भोलि कुनै ठाउँमा योजनाहरू माग्नु पर्यो भने प्रदेश सरकारले कहिलेकाहीँ विभिन्न दात्री निकायहरूसँग, सङ्घीय सरकार मार्फत, प्रदेश सरकार आफैले दात्री विदेशी दात्री संस्थाहरूसँग सम्झौता गर्न सक्दैन। जस्तो कि हालसालै त्यो फुटपाथ निर्माणको लागि जनरली 400 किलोमिटर बाटोको स्विस सरकार लगायतसँग एग्रिमेन्ट भएको छ, तर त्यो सङ्घीय सरकारमा त्यस्ता कुनै विदेशसँग अथवा अन्य सरकारहरूसँग कहिलेकाहीँ आयोजनाहरूको बारेमा कुरा भयो भने अब प्रदेश सरकारले त्यो आयोजना ब्याङ्कभित्र पनि माग्नुपर्छ। त्यसले गर्दाखेरि त्यो आयोजना ब्याङ्कमा इन्डोर्स गराउने कुरा पनि महत्त्वपूर्ण कुरा हो र त्यसलाई प्राथमिकरण तोकेपछि कति सरकार आफैले गर्न सक्छ, कति आगामी दिनहरूका लागि सङ्घीय सरकार अथवा दात्री निकायहरूसँग अनुरोध गर्ने त्यो हुन्छ। र यो चरण अथवा यो विधिले गोजीबाट टपक्क कुनै नेताले अथवा कसैले भनेर मन्त्रीले योजना छिराउने चलनको क्रमशः होला, यसैपालि अन्त्य नहोला, तर यो एउटा प्रक्रियाको थालनी भएको छ। र मैले अलिकति यहाँहरूको समय लिएँ। यो मैले व्यक्तिगत कुराहरूभन्दा पनि धरानलाई कसरी राम्रो, कसरी हाम्रो र सबैको सहकार्य गरेर कसरी अगाडि बढाउन सकिन्छ र प्रदेश सरकार के गर्दैछ, मैले अरूतिरको कुरा गरिनँ किनभने थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भने जस्तो हामीले सोच्दा बृहत सोच राखे पनि हामीले काम गर्ने यही धरानका लागि हो। धरानकै बारेमा छलफल गरौँ र मूलत यहाँको मूल विषयहरू, यहाँको समृद्धिका आधारहरू, भौतिक पूर्वाधारका विषयहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, यहाँहरूले अत्यन्तै महत्त्वपूर्ण ढङ्गले छलफल गरेर समृद्धिको लागि 16औं नगर सभा कोसे ढुङ्गा साबित होस्, यही शुभकामना व्यक्त गर्दै अलि बढी समय लिएकोमा क्षमा माग्छु। धन्यवाद।
सभाका सभाध्यक्ष श्री नगर प्रमुखज्यू, कोशी प्रदेश सांसद श्री रमेश बस्नेतज्यू, त्यस्तै गरी कोशी प्रदेश सांसद माननीय विजय कुमार राईज्यू, कोशी प्रदेश सदस्य माननीय श्री ममता योन्जनज्यू, कोशी प्रदेश सदस्य माननीय श्री यशोदा कायस्थज्यू, धरान उपनगरपालिकाका उपमेयर आएन्द्र बेगाज्यू, त्यस्तै गरी धरान उपनगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू र धरान उपनगरपालिका विषय वडाका वडा वडा पाल्नुभएका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू र विषय वडाका वडा नगरसभा सदस्यज्यूहरू, धरान उपनगरपालिका विभिन्न महाशाखामा रहनुभएका अधिकृतज्यूहरू, कर्मचारीज्यूहरू, साथै पत्रकारज्यूहरू, नगरका सुरक्षाकर्मीज्यूहरूमा म 2 नम्बर वडा धरान वडा नम्बर 2 को वडा सदस्य सन्ध्या श्रेष्ठको तर्फबाट हार्दिक न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। आजको यस 16औं नगरसभामा सर्वप्रथम त सभा अध्यक्ष जुन चाहिँ आज नगर प्रमुखज्यूले सुरुमै भन्नुभयो कि आज यस नगरसभामा सभा अध्यक्ष गर्दै गर्दाखेरि हाम्रो 5जना वडाध्यक्षहरूको नाम मैले सुन्नमा आयो। त्यसमा हामी महिलाहरू समावेशी भए हुँदै गर्दाखेरि महिलाहरू यत्रो कार्यपालिका बैठकमा हुनु, कार्यपालिका सदस्य, वडा सदस्य, विषय वडाका सदस्यहरू हुँदै गर्दा एउटा महिलाको पनि नाम राखिदिनुको भए अति उत्तम हुन्थ्यो भन्न मलाई लाग्दछ। त्यस्तै गरी श्री धरान वार्ड नम्बर 2 को मुटु भानुचोकमा रहेको सार्वजनिक शौचालयमा बाल मैत्री, अपाङ्ग मैत्री, महिला मैत्री एउटा सुन्दर नमुनाको रूपमा शौचालय बनाउनु पर्छ भन्दै आज यो 16औं नगरसभामा पनि मैले 3 चोटिसम्म यो उठाइरहेको छु। यो हाम्रो धरानको पर्यटकीय स्थानमा हेर्दाखेरि पनि धरान एउटा भानुचोकको धरानको मुटु जस्तो सुरुमै पर्यटकहरू उत्रिँदा या जे गर्दाखेरि पनि त्यो एउटा भानुचोकमा चाहिँ एउटा शौचालय नबनेको रूपमा भयो भने यो दुर्गन्धरहित शौचालयहरू पनि
हाम्रो वडामा दिनुभएको कारणले गर्दा अलिकति हाम्रो 2 नम्बर वार्डले नै हेरेको अवस्थामा अलिकति राम्रो हुँदै गएको छ। त्यस्तै गरी यो सुन्दर नमुनाको रूपमा बनाइदिनु हुनको लागि हाम्रो नगर प्रमुखज्यूलाई आग्रह गर्न चाहन्छु। साथसाथै आज यस प्रदेश सभाका सांसदहरू पनि हुनुहुन्छ। हाम्रो धरानको बजेटले त अवश्य पनि त्यस्तो शौचालय बन्न सकिँदैन होला। एउटा नमुनाको रूपमा इटरीमा जस्तो बनेको छ त्यस्तै बनाउनका लागि यत्रो 3-3 4-4 जना सांसदहरू भएको ठाउँमा मैले यो आग्रह गर्न चाहन्छु कि हजुरहरूले सम्पूर्णमा हरेक बजेटहरू दिँदै आउनुभएको छ। एउटा रेड क्रसको भवनदेखि लिएर बाटोघाटो हरेक कुरामा दिनुभएको छ, मन्दिर मठमा पनि दिनुभएको छ भने एउटा पर्यटकीय स्थानमा एउटा पर्यटकले भित्राउनेको गर्दै गर्दाखेरि पनि एउटा राम्रो हुन्थ्यो भन्ने मलाई लाग्दछ। एउटा नमुनाको शौचालय भयो भन्ने भन्दै आग्रह गर्न चाहन्छु। त्यस्तै गरी पानीको विषयमा पनि हाम्रो 2 नम्बर वार्डमा चाहिँ अहिले एक हप्ता जति पानी चाहिँ अलिकति कुनै कुनै ठाउँमा चाहिँ एकदमै बन्द भएको अवस्थाले गर्दा सिधै वडा सदस्यमै ठोकिएको कारणले गर्दा वडा अध्यक्षज्यूलाई पनि ठोकिन सक्छ, तर पनि हामी वडा सदस्यमा चाहिँ यस्तो सानो सानो कामहरू ठोकिएकोले गर्दाखेरि बारम्बार यो 16औं नगरसभा अधिवेशन हुँदै गर्दा पटक पटक पानीको अवस्थाको बारेमा हामीले उठाइराखेको छौँ। त्यसैले नगर प्रमुखज्यूले पहिलाको साल भन्दाखेरि त अलिकति राम्रो गर्दै हुनुहुन्छ। 3 महिना अगाडि नै एउटा पानीको हाहाकार हुने ठाउँमा अहिले आएर चैतमा चाहिँ अलिकति हाहाकार हुँदैछ। त्यसैले यसमा पनि के को गडबडीले गर्दा हो, सिस्टमको गडबडीले हो कि कर्मचारीको गडबडीले हो, पानीमा चाहिँ एक हप्तासम्म हाम्रो 2 नम्बर वार्डमा सिंहदेवी लोहेन र त्रिभुवन पथमा पानी आएन भनेर भन्नुहुँदै थियो। त्यसैले मैले यसमा पनि ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै गरी बजेट काटिँदै गर्दा हाम्रो वडाको बजेटबाट 50,000 रुपियाँ काटिँदै अहिले भर्खरै हाम्रो हातमा आयो। यो 50,000 चाहिँ रकम चाहिँ जुन प्रत्येक वडामा काटिनु भनेर आएको रहेछ, यसमा त हामीलाई यो वडा समितिको निर्णय भएर आएको हो कि होइन यो पनि हामीलाई जानकारी पाऊँ। र यो काटिँदै गर्दाखेरि हाम्रो हामी महिला लक्षित कार्यक्रम अन्तर्गत महिलाहरूको बजेटबाट चाहिँ नकाटियोस् भनेर म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
यस 16औं अधिवेशनका सभाध्यक्षज्यू र धरान उपमहानगरपालिकाका नगर प्रमुख खर्कराज राईज्यू र कोशी प्रदेशका सदस्यज्यूहरू र कोशी प्रदेशका सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, प्रशासकीय अधिकृतज्यूहरू, यस विषय वडाका वडा सदस्यज्यूहरू र विषय वडाका वडा सदस्यज्यूहरू, पत्रकारज्यूहरू सम्पूर्णमा म 16 नम्बर वडा सदस्य मिना विश्वकर्माको तर्फबाट जय नेपाल भन्न चाहन्छु। मेरो चाहिँ होइन, हाम्रो चाहिँ पटक पटक नगरसभा पटक पटक कार्यपालिकामा उठिरहेको यो दलित शब्द चाहिँ विगतदेखि नै जातीय रूपमा आर्थिक, शैक्षिक, सामाजिक, राजनीतिक विभेद भोग्दै आएको दलित समुदायलाई पछिल्लो समय राज्यले क्षतिपूर्ति स्वरूप संविधानमै उल्लेख गरेर अधिकार प्रयोजन गरेको छ र संविधानमा उल्लेख भएको अधिकार कार्यान्वयन गर्न जिम्मेवारी स्थानीय सरकारलाई तोकेको छ। यो अधिकार कार्यान्वयन गर्न दलित समुदायको अधिकार प्रत्याभूति हुने गरी कार्यान्वयन गर्नुपर्छ। तर पछिल्लो समय यस उपमहानगर प्रमुखले नै दलित शब्द प्रयोग नगर्नु, दलित लक्षित कार्यक्रममा कार्यान्वयन गर्न दलित शब्दहरू हटाएपछि मात्र कार्यक्रम गर्न दिने भन्ने अभिव्यक्तिले दलित समुदायहरूको अपमान भएको महसुस भएको छ र संविधानले दिएको अधिकारहरूलाई कार्यान्वयनको लागि दलित समुदायको अधिकार नै कटौती गर्न खोजिएको प्रति ध्यान आकर्षण गराउन चाहन्छु। तसर्थ नगर प्रमुखज्यूको अभिव्यक्ति फिर्ता लिएर नगरसभाबाट दलित लक्षित समुदायको प्रति सम्मान गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
उपमहानगरपालिका नगरसभा 16औं अधिवेशनका अध्यक्ष नगरपिता त्यसैगरी माननीय ड्यासमा आसीन सम्पूर्ण र उपमेयरज्यू, प्रशासकीय अधिकृतज्यू, विषय वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, त्यसै गरी शाखा महाशाखाका अधिकृतज्यूहरू, कर्मचारीज्यूहरू, सञ्चारकर्मीज्यूहरू र त्यसै गरी सभा सदस्यज्यूहरू र त्यसै गरी सुरक्षाकर्मीज्यूहरू, यहाँहरू सम्पूर्णलाई म धरान 19 को तर्फबाट महिला सदस्य झुमा गुरुङको तर्फबाट न्यानो नमस्कार भन्न चाहन्छु। विशेष गरेर एक वार्ड एक पूर्वाधार विकास भनेर हामीलाई धरान 19लाई 10 लाख विनियोजन भएको थियो। त्यो रकम चाहिँ हामीले बाटो पूर्वाधार विकासको लागि हामीले सगरमाथा चोकदेखि गैरी गाउँ तल हरियाली मदन भण्डारी राजमार्गसम्म जोड्ने हामीले पूर्वाधारमा लगाएका थियौँ र त्यो हामीले चाहिँ सबै कुराहरू त्यहाँ भनिसकेका थियौँ हामीले त्यहाँका उपभोक्ताज्यूहरूलाई। तर पछाडि आएर त्यो अहिले हामीले हेर्दाखेरि उपमेयरज्यूलाई पनि हामीले पेस गरिसकेका थियौँ त्यहाँको सबै कुराहरू, तर अहिले आएर छैन, त्यो बजेट काटियो। जुन त्यहाँको चाहिँ हाम्रो बुवा आमाहरू यस्तो हर्षित हुनुहुन्थ्यो, बर्सातको समयमा त्यहाँ चाहिँ पानी पसेर गैरी खोलामा उहाँहरूको घरसम्म पुग्ने अवस्था भइसकेको र हामीले बर्खासमा हामीले चाहिँ त्यहाँ सबैजनालाई गुहारेर श्रमदान अभियान चलाएर हामीले यहीँ नगरबाट जालीहरू लगेर हामीले रोक्ने कामहरू गऱ्यौँ। त्यो पूर्वाधार विकास कम्तीमा पनि त्यहाँ नकाटिएको भएदेखि त्यहाँ धेरै राहत हुन्थ्यो र त्यो गैरी गाउँमा पनि बाढी पस्ने सम्भावना धेरै कम हुन्थ्यो। र त्यो बजेट कहाँ गयो, कता लगेर पारिदिनु भयो, किन 19को चाहिँ बजेट काटिदिनु भयो र त्यो नकाटिदिनु भएको भए चाहिँ हामी धेरै आभार हुने थियौँ भन्ने मैले भने। र त्यसै गरी हाम्रो वडा नम्बर 19मा चाहिँ फोहोर व्यवस्थापनको गाडी चाहिँ प्रत्येक नयाँ रुटमा चाहिँ नगइरहेको अवस्था, तर कर चाहिँ उहाँहरूले तिरिरहेको अवस्था, दिन रातको हामीले कचकची सुन्नु परेको छ। त्यो नयाँ रुटमा पनि नगरको फोहोर व्यवस्थापनको गाडी चाहिँ पुग्नु पर्यो प्रत्येक रोडमा भन्ने मेरो माग छ जोरदार। र त्यसै गरी हामी नगर र धरानको सम्पूर्ण धराने जनताहरूको चाहिँ भाग्य र भविष्यलाई लिएर हामी निर्वाचित भएर आयौँ। तर जहिले हामीले एक आपसमा काम गर्न सकेनौँ, जहिलेको झगडा त्यो चाहिँ नहोस्, हामीलाई पनि देख्दाखेरि चाहिँ अलि नरमाइलो लाग्छ। 3 वर्ष बितिसक्यो, अब चाहिँ एकताको सन्देश लिएर चाहिँ हामी अगाडि बढौँ, विकास गरौँ भन्ने मेरो भनाइ पनि राख्न चाहन्छु। धन्यवाद।
नगरसभा अधिवेशनका सभाध्यक्षज्यू तथा नगर प्रमुख श्री हर्कराज राईज्यू, ड्यासमा आसीन कोशी प्रदेश सभाका सदस्यज्यूहरू, उपप्रमुखज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, विषय वार्डका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न शाखा महाशाखाका प्रमुखज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण कर्मचारीज्यूहरू र यस नगरसभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा धरान उपमहानगरपालिका 6 नगर कार्यालय तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। यस विषयमा मैले केही कुरा भन्न चाहेँ। जुन धरान उपमहानगरपालिकाले जुन यो एक वडा एक पूर्वाधार भनेर 1 करोड 68 लाख विनियोजन गरेको थियो, त्यो कार्यान्वयन भएको छ छैन या भएको हो भने धरान 6को सेउती खोला सेरा खोला तरेर गएको छैन, यसको लागि के छ यसबारे पनि प्रश्न पारिदिनु होला। र अर्को कुरा छ, धरान 6 स्थितिमा रहेको छतिनु मार्गमा रातो किताबमा उल्लेख भएर आएको जुन 15 लाख थियो त्यसमा पनि बजेट कटौती भएको छ। यस्तै गोपाली मार्गमा 10 लाखको बजेट विनियोजन भएकोमा यसमा पनि कटौती भइरहेको छ। यो के कति कारणले भएको यो पनि प्रश्न पारिदिनु अनुरोध गर्दछु। र साथै यो हाम्रो जुन फोहोर मैला व्यवस्थापनको लागि जुन हाम्रोमा गाडी जाएन, त्यो गाडी के कति कारणले जाएन त्यो प्रश्न पारिदिनु। धन्यवाद।
प्रमुख अध्यक्ष एवं धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईज्यू, कोशी प्रदेश सदस्यज्यूहरू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, साथै 20वटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, 20वटै वडाका सदस्यज्यूहरू, म धरान उपनगरपालिका वडा नम्बर 1 को तर्फबाट सदस्य उज्जवल बास्तोलाको तर्फबाट नमस्कार, जय नेपाल भन्न चाहन्छु। र मेरो चारवटा, अब 3 मिनट मात्रै समय पाएको छ, तर म छोटकरीमा, म धेरै लामो भन्न चाहदिनँ, छोटकरीमा म भन्न गइरहेको छु चारवटा समस्याहरू। र यस 1 नम्बर र 13मा पर्ने रेडक्रसको उत्तरपट्टि उत्तरको सिकटोल हुँदै अमरहाटसम्मको पिच 2079-80मा ठेक्का भएको र मिति 2080 2 महिना 24मा सम्झौता भएको र 2081 8 महिना 23 गतेभित्र निर्माण कार्य सम्पन्न हुने भनिए तापनि हालसम्म उक्त सडक खण्डको निर्माण कार्य 50% अझै निर्माण हुन बाँकी रहेको देखिन्छ। यो निर्माण हुन के कति कारणले रोकिएको हो, किन ढिलाइ भइरहेको हो? त्यहाँका उपभोक्ताहरूले बारम्बार यो खडेरीको बेला समस्या भोगिरहेकोले धुलो बाल वृद्धलाई असर पर्न गएकोले हामी जनप्रतिनिधिलाई सोधिरहेको हुन्छ, के कारण हो र यो किन ढिला भयो, यो भनिदिनु होला। र त्यस्तै अर्को छ, वडा नम्बर 1 मै रहेको पृथ्वी चोक स्थित बाल वृद्ध मैती पार्कको विषयमा 20% जति अझै काम हुन बाँकी रहेको छ भन्ने बुझिन आएको छ। उक्त पार्क हालसम्म वडा मार्फत नै रेखदेख हुँदै आएको छ र उक्त पार्कमा सञ्चालन गर्ने भनी जडान गरिएको फोहोराको नोजल समेत नभएको के कति कारणले उक्त कार्य रोकिएको हो र उक्त पार्क नगरले वडालाई हस्तान्तरण समेत नगरेको, पार्कको रेखदेखको लागि एकजना हेरविचार गर्ने कर्मचारी राख्नै पर्ने अवस्था रहेको छ। र सभामा म यो 16औं नगर सभामा यो अनुरोध गर्दछु। त्यस्तै अर्को लक्ष्मी चोकदेखि पृथ्वी चोक र उद्योग वाणिज्य सङ्घदेखि सिंहदेवी चोकसम्म सडकको खण्डमा पिच भत्किएर सडकमा खाल्डाखुल्डी भएकोमा करिब विगत 10 महिना अघिदेखि नै हामीले बारम्बार मौखिक र पत्राचार गरेर बारम्बार गरेको हुनाले भत्किएको छ खाल्डाखुल्डी र उक्त सडक प्राविधिकको मार्फत नापजाँच गरी 450 मिटर सडकको स्तरोन्नतिका लागि नगर पठाइएको उक्त सडकको ठेक्का लागि भनी ठेकदारसँग सम्झौता समेत भएको भन्ने सुनिएको, तर हालसम्म उक्त सडकको निर्माण कार्य अघि बढाइएको छैन। अब उक्त सडक खण्डमा खाल्डाखुल्डी भएका कारण प्राय सवारी साधनहरू दुर्घटना हुने गरेकाले वडावासीहरूको गुनासो बढेकाले अब पनि निर्माण कार्य सुरु नगरे वडावासीहरूले सडकमा बाँस तेर्साएर ढाक लगाइदिने भनी यो धरान 16औं नगर अधिवेशनमा म सबैलाई हामी प्रतिनिधिहरूलाई धम्काइरहेको अवस्था छ र यो जानकारी गराउन चाहन्छु। अर्को बिसवटै हाल सबै वडामा आएको समस्या जस्तो लाग्छ। यो सच्चाइ के हो भने यो जुन आन्तरिक राजस्व कार्यालयबाट आएको पत्र मार्फत जानकारी भए अनुसार प्यान भ्याटमा पहिला दर्ता भएको र हाम्रो नगर वा वडाको व्यवसाय दर्ता नभएको अवस्थामा आन्तरिक राजस्व कार्यालयबाट वडाबाट व्यवसाय लगतकट्टाको लागि पत्र लिएर आऊ भन्छ।
अब सदस्यजी अब सक्नु होला, धेरै लामो आयो। मैले टिपेँ यहाँको त्यो पनि लास्ट उठाइदिनु भएको छ। यहाँहरूको जवाफ दिनुभन्दा पहिला मैले चाहिँ यो ट्याक्सको बारेमा केही भन्न चाहेँ, होइन?
हामी सरकार भनेको वास्तवमा एउटा खाली भाँडो हो, जुन खाली भाँडोमा जनताले ट्याक्स लगाउँछ र त्यसलाई चाहिँ त्यो भाँडाले चाहिँ नीति तथा कार्यक्रम योजना बनाएर होइन त्यहाँबाट एउटा परिकार पस्केर जनतालाई नै दिन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब ट्याक्स सङ्कलनमा हामी सबैजनाले ध्यान दिनुपर्छ। म यही नगरसभामा आज मौका पनि मिल्यो, सधैँ हामी कार्यपालिकामा 30-31 जना भेट्छौँ, गफ गरिरहन्छौँ। आज मैले सम्पूर्ण नगर सदस्यज्यूहरू होइन नगरसभा सदस्यज्यूहरूसँग भेट्ने मौका पाएको छु र यही अवसरमा म भन्न चाहन्छु, हामी सबैजना उत्तिकै जिम्मेवार छौँ। हुन त हाम्रो पदहरू फरक फरक छन्, कोहीको अलि धेरै भूमिका होला, कोहीको अलिकति त्योभन्दा थोरै भूमिका होला, तर हामी सबैको भूमिका छ। भूमिकाविहीन हामी कोही पनि छैन, जिम्मेवारीविहीन कोही पनि होइन। त्यसो भएको कारणले गर्दाखेरि म यहाँ सम्पूर्णलाई हार्दिकताका साथ, विनम्रताका साथ अनुरोध के गर्न चाहन्छु भने हामी आफ्नो आफ्नो वडामा गएर वडामा बनेका घरहरू दर्ता भएका छन् कि छैनन्, सूचीकृत भएका छन् कि छैनन्, होइन हाम्रा वडामा सञ्चालित व्यवसायहरू, चाहे त्यो पान पसल होस्, होइन सानो चाहिँ नि तपाईँको चाहिँ पसल होस् या ठुलो चाहिँ सपिङ मल किन नहोस्, त्यो सबै कुराहरू चाहिँ अद्यावधिक गरेको छ कि छैन, दर्ता गरेको छ कि छैन, राजस्व समयमा तिरेको छ कि छैन भनेर हामी सबैले चासो र चिन्ता व्यक्त गर्नु जरुरी छ। अन्यथा राजस्व सङ्कलन अत्यन्तै थोरै हुन्छ। थोरै पैसा छ भने हामीले ठुल्ठुलो योजना मात्रै सपना मात्रै देखेर त्यसलाई हामीले साकार बनाउन सक्दैनौँ। यो यथार्थ हाम्रो सामुन्नेमा छ। म सबै वडा अध्यक्षज्यूहरूलाई, साथै कार्यपालिका सदस्यज्यूहरूलाई र नगरसभा सदस्यज्यूहरूलाई सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, ट्याक्स सङ्कलनमा हामी रिजिड भएर लाग्नुपर्छ। ट्याक्स सङ्कलन सरकारको अधिकारको कुरा हो, सेवा सुविधा शान्ति सुरक्षा प्राप्त गर्ने जनताको अधिकारको कुरा हो। हामी जनतालाई आफ्नो अधिकार मात्रै दिइरहन्छौँ, जनताले पाउनुपर्ने शान्ति सुरक्षा र सेवा सुविधा अवसरको कुराहरूको मात्रै गरिरहन्छौँ, तर हाम्रो भाँडा चाहिँ खोक्रो छ भने हामीले सार्वजनिक ऋण लिनुपर्ने हुन्छ विदेशबाट, जुन अहिले भइराखेको छ। 26 खर्ब नागिसकेको अवस्था हो। त्यसको ब्याज तिर्न पनि नसकेर मुलुक टाट पल्टेला कि जस्तो जस्तो स्थितिमा यतिखेर हामी छौँ। त्यसले गर्दा यो ट्याक्स सङ्कलनमा अत्यन्तै धेरै हामी सबैजनाले फल्ना त मेरो चाहिँ नि होइन काका पर्नुहुन्छ, फल्ना मेरो दाजु पर्नुहुन्छ, उहाँलाई ट्याक्स माग्यो त रिसाउनुहुन्छ होला भन्ने किसिमले चाहिँ नसोचिकन होइन यो ट्याक्स सङ्कलनमा निर्मम त भन्नु मिल्दैन होला, अलिकति हामी रिजिड हुनैपर्छ। म यो अनुरोध गर्न चाहन्छु। सदस्यज्यूहरूले राख्नुभएको कुराहरूमा चाहिँ नि पञ्चमी राई 20 नम्बर वडाका सदस्यज्यूले फोहोर व्यवस्थापन चिन्डो डाँडा लगायतका ठाउँहरूमा होस् भन्ने चाहिँ उहाँको माग छ। धन्यवाद दिन चाहन्छु। फोहोर मैला व्यवस्थापन यो संसारकै सबभन्दा ठुलो एउटा समस्याको रूपमा अहिले देखा परेको छ। यो फोहोर मैला चाहिँ केसँग पनि सम्बन्धित रहेछ भने मैले बुझ्दा चाहिँ हाम्रो आनी बानीसँग पनि सम्बन्धित रहेछ। हामी कहाँ फोहोर फाल्छौँ, कति फोहोर फाल्छौँ, कहिले फोहोर फाल्छौँ, होइन हामीले पानीको बोतल खाएर कहाँ फाल्छौँ, चाउचाउको खोल खाएर कहाँ फाल्छौँ, अहिले भर्खर चाहिँ त्यो चियाको होइन तपाईँको खाएको कप कहाँ फाल्छौँ, यस्ता मसिना कुराहरूदेखि सुरु हुन्छ फोहोर मैला व्यवस्थापन सम्बन्धी होइन व्यवस्था, त्यो तपाईँको म्यानेजमेन्टको कुरा। र त्यो पनि पब्लिकमा हामीले चाहिँ नि प्रवाह गर्नु छ। साथै उत्सर्जित घरबाट उत्सर्जित फोहोरहरू, कारखानाहरूबाट उत्सर्जित फोहोरहरू, दोकानहरूबाट उत्सर्जित फोहोरहरूलाई व्यवस्थापन गर्नु पर्ने नै हुन्छ। अब चिन्डो डाँडातिर भन्नुको मतलब 20 नम्बर वडातिर, अब यतैतिर समथल एरियामै पनि हाम्रो सर्भिस नपुगिराखेको भन्ने गुनासो अहिले 5 नम्बर वडातिरबाट आइराखेको छ भने पक्कै पनि चिन्डो डाँडातिर सुलीकोटतिर हामीले फोहोर मैला सङ्कलन गर्ने ट्र्याक्टर पठाउन यतिखेर तत्काल हामी सक्दैनौँ। त्यसले गर्दाखेरि त्यहीँ तपाईँहरूले कम्युनिटी बेसबाट कहाँनिर चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने प्लान होइन तपाईँहरूले बनाउनुपर्छ वडा कार्यालयले, र त्यो प्लान चाहिँ यहाँ पनि लिएर चाहिँ योजनाबाट हामीले चाहिँ के के गर्नुपर्ने हामीले गर्नुपर्ने हुन्छ भन्ने म यहाँलाई राख्न चाहन्छु। त्यसतर्फमा हामी अत्यन्तै धेरै सचेत छौँ। र उहाँले एउटा कुरा सरी उहाँको कुरा त्यति थियो, धन्यवाद। सन्ध्या श्रेष्ठज्यू धरान 2 को वडा सदस्यज्यूले राख्नुभयो आज होइन महिलालाई चाहिँ किन वैकल्पिक चाहिँ नि नगरसभा अध्यक्ष इनकेस मेयर उपमेयर नभएको अवस्था चाहिँ उहाँहरूले किन राख्नु भएन भन्ने कुरा आयो, यो विचारणीय कुरा छ। तर मैले बुझ्दा वडा सदस्यहरू मात्रै महिला हुनुहुन्छ, वडा अध्यक्ष चाहिँ महिलामा निर्वाचित नभएको कारणले र महिला वडा अध्यक्ष चाहिँ नभएको कारणले गर्दाखेरि अहिलेसम्म सबै पुरुष मात्रै वडा अध्यक्षज्यूहरू 20 नम्बर वडामा हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो गरेको हो भनेर मैले उत्तर दिएँ। यो यसलाई बहसको विषय नबनाऊ। महिलालाई मैले अत्यन्तै धेरै सम्मान गर्ने गर्छु। यहाँहरू सम्मानित हुनुहुन्छ। इनफ्याक्ट महिलाले गर्ने काम पुरुष हामीले गर्न सक्दैनौँ पनि है, यो पनि चिज छ। र अब अर्को कुरा छ, भानुचोकमा शौचालय बनाऊ भन्ने छ। त्यो भानुचोकमा शौचालय बनाउनमा अलिकति विलम्ब चाहिँ के भइराखेको हो भन्दाखेरि त्यो शौचालय नै बनाउन नसक्ने गरेको नालायक त होइनौँ हामी, तर बाटो कत्रो हुने कहिले बन्ने भन्ने कुराले अलिकति विलम्ब होइन, कन्फ्युजन चाहिँ हामी कहाँ छ। त्यसले गर्दाखेरि त्यो बाटो कत्रो बन्ने कहिले बन्ने यो विषयमा मैले चाहिँ नि कार्यपालिकाबाट हामीले निर्णय गरेर एउटा पत्र पनि पठाएको थियौँ। यो विषयमा 72 फिटको बनाउनुपर्छ भन्ने हामीले पास गरेको छ र म नगरसभालाई पनि अनुरोध गर्न चाहन्छु, यही कुरालाई यहाँहरूले पनि अनुमोदन गरिदिनु होला है। 72 फिटको बनाउँ, तपाईँहरूले के भन्नुहुन्छ यो विषयमा छलफल गरौँ र यस पछाडि यो उत्तर दिइसकेपछि मैले एकछिनमा अन्त्यमा हामी यो पनि छलफल गर्न सक्छौँ, केही छैन। र पानीको सुधार अलिअलि भएको छ भने चाहिँ पानीको बारेमा म छुट्टै एकछिनमा आइ नै हाल्छु। त्यो सुधारहरू हामीले गर्नुपर्छ, गर्छौँ नै पक्कै पनि। 50,000 प्रत्येक वडाबाट चाहिँ जनै काटिएको छ उत्सव मनाउने खर्च जो गर्नका लागि भन्ने कुरा थियो। त्यो कुरा चाहिँ नि अहिले नरहेर हामीले चाहिँ आन्तरिक तपाईँको चाहिँ नि आय अस्ति उत्सवबाट नै तपाईँको चाहिँ नि सङ्कलन भएको रकमबाट चाहिँ त्यो खर्च परिपूर्ति गर्ने भन्ने किसिमले रकमान्तर भएको र त्यो अनुसार चाहिँ नि राजस्व परामर्श समिति हुँदै हुँदै कुराहरू आएर अघि भर्खरै हामीले पास गरेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। कुनै वडाको कुनै बजेट काटिने छैन। मनिष खड्कीज्यू धरान 3 को वडा सदस्यज्यूले प्रमुख प्रशासकीय अधिकृतले डेटको कुराहरू राख्नु भएको छ होइन, यो टेक्निकल केही कुराहरू हुन् र उहाँले अब यो शब्द खोइ अब मैले चाहिँ यहाँ अब झोले झोले भन्नुभयो होइन, अब खोइ के झोले कस्तो झोले त्यो चाहिँ मलाई थाहा भएन, अब यो उहाँले नै के अरे जान्नुहुन्छ होला। यो विषयमा नगरसभामा छलफल गरिरहनु आवश्यक जस्तो मलाई लागेन, तर कुरा उठेको कारणले मैले थोरै राख्न चाहेँ। कोकाको पाइप कसले काट्यो भन्ने कुरा पनि उठाउनु भयो, यो पनि त्यति वाञ्छनीय कुरा जस्तो मलाई लागेन होइन। कोही बदमास मान्छेले कोही फटा मान्छेले गर्यो होला होइन, उसलाई उसको कर्मको तपाईँको कर्मको फल मिल्छ नै। सुकर्म गर्छौँ त होइन सुभाग्य मिल्छ, दुष्कर्म गर्छौँ त दुर्भाग्य मिल्छ, यो छँदै नै छ। अब यो शब्दहरू प्रयोग गर्ने भन्ने कुरा छ, त्यो प्रयोग गर्ने नगर्ने भन्ने कुरा छ। कार्यपालिकामा हो के अरे हुलेकै हो, हुलेर त्यहाँ नगर्ने गर्ने भन्ने भन्दा पनि यो छलफलै नगरौँ भन्ने किसिमको कुराहरू भयो। त्यस पछाडि त्यसलाई चाहिँ त्यस्तो केही गरिएको छैन भन्ने कुरा जानकारी गराउन चाहन्छु। 16 नम्बर वडाका सदस्यज्यूले पनि यसैमा अलिक के अरे तपाईँको अलिक जोड दिनुभएको छ। कुनै पनि कार्यक्रम त्यस्ता लक्षित कार्यक्रमहरू हामीले काटेका छैनौँ होइन, कुनै लक्षित त्यस्ता कार्यक्रमहरू काटेका छैनौँ, जे छ त्यो हुन्छ नै, त्यसमा कुनै फरक पर्नेवाला छैन। 19 नम्बर वडाका सदस्य झुमा गुरुङज्यूले भन्नुभएको छ एक वडा एक पूर्वाधारको कार्यक्रम के भयो भन्ने कुरा अघि पनि उठेको थियो। यो एउटा चाहिँ नि 6 नम्बर वडाका सदस्यज्यूले पनि कुरा उठाउनु भएको छ। अब यो चाहिँ के भइदियो भन्दाखेरि मैले कार्यपालिका बैठकमा पनि यसको जवाफ दिएको, यहाँले बुझ्नुभएकै कुरा हो, त्यही पनि फेरि उठेको। अब यो पूर्वाधार भन्ने बित्तिकै चाहिँ एउटा हाम्रो विकासकै भनौँ न सेवा सुविधाकै योजना हो। विपद भनेको चाहिँ भइपरि आउने, जस्तै हिजो इटहरीमा होइन दुर्भाग्यवश होटेलमा आगो लाग्यो, डढेलो लाग्ने, आगो लाग्ने, भूकम्प जाने, बाढी पहिरो आउने है, वन्यजन्तुले चाहिँ नि स्वाभाविक रूपमा मानव बस्तीमाथि आक्रमण गर्ने, यस्ता कुरालाई विपद भनिन्छ। विपद चाहिँ प्लान गरेर आउँदैन, त्यसले गर्दा विपद आउँछ है भनेर हामी चाहिँ तयारी अवस्थामा रहनुपर्छ। त्यसले गर्दाखेरि विपद व्यवस्थापनको नाममा हामीले केही पैसा छुट्याएका हुन्छौँ धरान उपमहानगरपालिकामा। तर यति ठुलो विपद आइलाग्यो कि यो यतापट्टि बगेको खहरेले हाम्रो गेटै झन्डै भत्कायो होइन। त्यहाँ सबै हामीले आरसिसी लाछौँ, उता आरसिसी यता आरसिसी सबै छ। अब त्यत्रो आरसिसीलाई पनि नागेर यतापट्टि हाम्रो गेटै झन्डै भत्कायो, त्यहाँबाट यस्तो आएर त्यो अस्ति ढलाइ गऱ्यौँ, त्यो खालको स्थिति भयो होइन। त्यसले गर्दाखेरि हाम्रा ती वडामा हामीले पूर्वाधार बनाउँ, कहीँ कतै पार्क बनाउँ भनेका थियौँ होला, कहीँ कतै बाटो बनाउँ भनेका थियौँ होला, त्यस्ता कुराहरूलाई चाहिँ हामीले होइन विशेष गरी 11, 16, 15 होइन तपाईँको 14, 4, 5, 6 लगायतका ठाउँहरूमा बस्ती जोगाउनका लागि पनि अत्यन्तै धेरै खर्च गर्नु पर्यो। हाम्रो पुलहरू झन्डै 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 भत्किएको अवस्था हो। 16 नम्बरमा विद्युत प्राधिकरणको वरतिर त्यो बनाएको विपद बनाएको त्यो पैसा अझै हामी दिएका छैनौँ, त्यसलाई पनि यो रकमान्तर गरेको पैसाबाट भुक्तानी दिनुपर्ने हाम्रो छ। हामीले त्यो तत्काल नगर्दाखेरि पुलै भत्किने होइन, 15 लाख खर्च गरेन भने 15 करोडको पुलै भत्किन्छ भने हामीले 15 लाख खर्च गर्नु बुद्धिमानी हो भन्ने किसिमले चाहिँ नि हामीले राखेको कुराहरूलाई खर्च गरेको कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र विपदलाई टार्न चाहिँ हाम्रो पहिलो प्राथमिकता हो र त्यो प्राथमिकता अन्तर्गत चाहिँ हामीले यो गरेका छौँ। र यो अभ्यास चाहिँ हाम्रो मात्रै नभएर प्रदेश सरकारको र सङ्घीय सरकारको पनि यो खालको अभ्यासहरू रहेको छ। कतिपय कुराहरू हाम्रो किन पैसा आएन भन्दा हामीले बजेटमा लाउनु पर्यो भनेर केन्द्रीय सरकारको सङ्घीय तपाईँको चाहिँ नि मन्त्रीज्यूहरूको पनि त्यो खालको अभिव्यक्ति चाहिँ नि छ र त्यही खालको तयारीमा हामीले लगाएको हो भन्ने म जानकारी गराउन चाहन्छु। रुटहरूमा फोहोर को गाडी आएन नयाँ रुटमा भन्ने छ, आउनुपर्छ है। म ध्यानाकर्षण भयो, म यहाँहरूलाई भन्न चाहन्छु आउनुपर्छ। सबैतिर फोहोर हुन्छ भने सबैतिर नै फोहोर सङ्कलन गर्नुपर्छ, त्यसमा हामी प्रतिबद्ध रहनेछौँ। एकताको सन्देश दिनुपर्छ भन्ने कुरा छ। अफकोर्स हामी एकताको सन्देश दिन्छौँ। कहिलेकाहीँ अब दुई चारवटा कुराहरूमा मतभिन्नता हुन्छ, त्यो घर परिवारभित्र पनि हुन्छ, त्यो ठुलो कुरो होइन। हामी एउटा टिम हो, धराने जनताले चुनेको टिम हो यो है। यही टिमले यो धरानलाई चाहिँ अब 3 वर्ष गइसके पनि आगामी 2 वर्षसम्म भए पनि होइन मिलेर काम गर्नु भनेर म्यान्डेट दिएको टिम यही टिम हो। हामी एक छौँ, अनेक छैनौँ। म यो कुरा यहाँहरूलाई राख्न चाहन्छु। नारायण निरौला धरान 6 वडा सदस्यज्यूले पनि त्यही कुरा गर्नुभएको छ, एक वडा एक पूर्वाधार, जसको मैले अहिले भर्खरै उत्तर दिएँ। र बजेट किन कटौती भयो भन्ने कुरा जुन आएको छ, यो चाहिँ यो पनि तिनै तहमा यो खालको एउटा समस्या छ है। यो हाम्रो राजस्व सङ्कलन अघि मैले भने त्यो अनुसारको चाहिँ हामीले सोचे अनुसारको नभइराखेको छ र यो चाहिँ ग्लोबल्ली नै भइराखेको छ होइन। कहीँ पनि कुनै देशमा पनि सोचे जस्तो तपाईँको प्रक्षेपण अनुसारको बजेट चाहिँ सङ्कलन नहुँदो रहेछ। म यसो इन्टरनेसनल उहरू पनि हेर्छु होइन, यति बिलियन उठाउने भनेर भनेकोमा अलि थोरै मात्रै उठिराखेको र त्यो अनुसार योजनाहरू चाहिँ कटौती गर्नुपर्ने भएको चाहिँ यो इन्टरनेसनल ट्रेन्ड नै भइराखेको रहेछ। हामी अछुतो छैनौँ, हाम्रो जस्तो भर्खर भर्खर विकासशील मुलुक पक्कै पनि त्यसमा हामी छौँ। उज्जवल बास्तोला धरान 1 का सदस्यज्यूले रेड क्रस मासतिरको बाटो किन नबनेको भन्ने थियो, त्यसमा चाहिँ ठेकदारको कमी कमजोरी भयो। उसलाई हामीले बोलाएर मैले उपमेयरज्यू लगायतका चाहिँ हामी सबैले ताकेता गरेर अहिले चाहिँ अर्को बाटो चाहिँ काम हुँदैछ, त्यो चाहिँ तपाईँको चाँडै नै बन्छ भन्ने म भन्न चाहन्छु। पार्कहरूको कुराहरू पनि उहाँले गर्नुभएको छ, त्यो पार्कहरू पनि बनाउँ, कम्प्लिट गरौँ, केही छैन होइन। बिचमा खाल्डाहरू छ भन्ने ठेक्का लागिसकेको कुरा छ, अघि कार्यपालिका पनि उठेको थियो। अब तपाईँको चाहिँ यही महिनाभित्र काम सुरु हुन्छ भनेर योजना शाखा प्रमुखज्यूले भनिसक्नुभएको अवस्था छ। राजस्वको कुरा छ, राजस्वको कुरामा मैले केही भनिनँ। आन्तरिक राजस्वको कुरा उहाँहरूको त्यो आन्तरिक विषय हो, उहाँहरूको विषय हो। आन्तरिक राजस्व त्यो अन्तशुल्कको बारेमा मैले यहाँ टिप्पणी गर्न चाहिनँ। देवेन्द्र राई धरान 20बाट के अरे बाटो सरसफाइको लागि गाडी पठाइदिनु पर्यो भन्नुभएको छ, अवश्य हामी पठाइदिनेछौँ। हाम्रो अध्यक्षज्यूले पनि भन्दै हुनुहुन्थ्यो होइन, हाम्रो त्यो मेसिन जेसिबी त्यसतर्फ हामी पठाइदिने नै छौँ। म यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र यिनै कुराहरू राखेर मैले यहाँहरूको जिज्ञासालाई सम्बोधन गर्न चाहेँ। र अब म यस गरिमामय सभामा आर्थिक वर्ष 81-82 को मिति तपाईँको चाहिँ 81/4/1 गतेदेखि 81/12/14 गतेसम्म कार्यपालिका बैठकबाट भए गरेका निर्णयहरू एकमुष्ट रूपमा अनुमोदन गर्नका लागि सभालाई अनुरोध गर्न चाहन्छु। धन्यवाद छ। र माननीयज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरूले थुप्रै कुराहरू राख्नुभएको छ र यहाँहरूले पनि थुप्रै कुराहरू राख्नुभएको छ। अब यो खानेपानीको बारेमा मैले अलिकति केही भन्न चाहेँ। यो खानेपानीको समस्या वर्षैपछि बढ्दै नै जान्छ। किन बढ्छ भन्दाखेरि स्रोतहरू घट्दो छ, जनसङ्ख्या बढ्दो छ। मैले आजभन्दा एक वर्ष पहिला मात्रै पनि कतिवटा धारा थपियो त म निर्वाचित भएर आएर भनेर यसो हेर्दाखेरि 1863वटा धारा थपिएको देखियो होइन। अहिले हेर्ने भने त्यो चाहिँ तपाईँको 3500 4000वटा धारा थपिएको छ। स्रोत हाम्रो कुन कुन हुन् त? स्रोत थप्ने कुरामा म निर्वाचित भएर आएदेखि नै मैले यहाँ चाहिँ नि हाम्रो माननीयज्यूहरूसँग पनि हाम्रो अत्यन्तै तपाईँको राम्रो सहकार्य छ। म उहाँहरूसँग पनि बारम्बार संवादमा छु। प्रदेशका मुख्यमन्त्रीज्यूहरूलाई पनि मैले तारन्तर भेट्न गएकै हो, फेरि एकचोटि पनि जान्छु। विकास हुन्छ भने म भेट्न जाने नै हो। तर के रहेछ भन्दाखेरि अघि भर्खर हाम्रो चाहिँ नि माननीय रमेश कुमार बस्नेतज्यूले भन्नुभयो, यो सार्वजनिक खरिद ऐन ठेक्काको कुरा प्रदेश सरकारले सहयोग नगरेको होइन, थुप्रै गर्नुभएको छ। तीनवटा तपाईँको चाहिँ नि ओइल त हामीले खन्यौँ वनसँग अनेक परीको पर्दै है, उहाँहरू खुद त्यहाँ बसेर म पनि त्यहाँ बसेर नगर प्रहरी लगाएर नखन भन्दा भन्दै पनि हामीले खन्यौँ। अब त्यो जोडेर ल्याउनु पर्यो, पानी त निस्क्यो त्यहाँबाट, तर जोडेर ल्याउनका लागि फेरि इलेक्ट्रोमेकानिकल फिटिङ्स भन्छ, त्यो चाहिँ इलेक्ट्रिसिटी र प्लम्बिङ सेक्सनलाई गरेर मेकानिकल सेक्सन पम्पहरू लगाएर पनि जुन हाम्रो मेन स्ट्रिममा ल्याउनु पर्ने हो, त्यसको लागि फेरि ठेक्का लगाउँदाखेरि मुद्दा पर्यो भन्ने आयो है। र 3 वर्ष भइसक्यो, अब कहिले आउने त त्यो पानी? पानीको स्रोत हामीले थप्नका लागि कोसिस गरिरहेका छौँ भगीरथ। केन्द्र सरकारलाई पनि हामीले चाहिँ धाको धाकै गरेर एउटा डिपिआर त बनाएर राखेको छ होइन। अस्ति मैले सिम्बोलिक तपाईँको चाहिँ नि गाग्री लगेर जानुको कारण त्यही हो। हामीलाई आश्वासन चाहिएन, हामीलाई भाषण पनि चाहिएन होइन। सबैलाई यहाँ भाषण गर्न आउँछ, तपाईँहरूले यो माइक दियो भने 3-3 घन्टा गर्नुहुन्छ। त्यसै तपाईँ पनि वडा सदस्य, तपाईँको चाहिँ नि नगर सदस्य बन्नुभएको होइन। पत्रकार साथीहरूलाई पनि अहिले यो दियो भने 5-5 घन्टा गर्नुहुन्छ, 15-20 वर्षदेखि पत्रकारिता गर्नुभएको छ होइन। भाषण गर्नु भनेको के रहेछ भने समस्या देखाएर गनगन गर्नु मात्रै त रहेछ। यस्तो भएन त्यस्तो भएन, फल्नाको दोष मेरो त होइन भन्नु रहेछ। तर हामीलाई भाषण र आश्वासन नभएर काम चाहिएको छ। केन्द्र सरकारले कहिले चाहिँ योजना पारिदिने त? म यो नगरसभाबाट हाम्रा चाहिँ नि प्रतिनिधि सभामा हाम्रो प्रतिनिधित्व गर्नुहुने हामी सबैको अभिभावक अशोक कुमार राईज्यूलाई पनि म प्रश्न गर्न चाहन्छु। उहाँको काम हो त्यो माथि पहल गर्ने। जसरी प्रदेशको पहल गर्ने चाहिँ नि हाम्रो यता रमेश सर, यता चाहिँ नि हाम्रो चाहिँ नि यशोदा म्याम होइन, उता चाहिँ नि हाम्रो विजय सरहरू हुनुहुन्छ, उहाँहरूको काम हो नि त्यहाँ गएर भन्ने त। के मेयर गएर प्रदेश सभामा जहिले मुख्यमन्त्री ढोका अगाडि बसिराख्ने त होइन होला। त्यसै गरी सिंहदरबारमा घचघचाउने, सिंहदरबारमा पहल गर्ने काम अशोक दाईको, अशोक राईज्यूको हो है। उहाँलाई आफ्नो कर्तव्य पुरा गर्नका लागि म यो सभा मार्फत, यो सभाबाट म माग गर्न चाहन्छु है। म उहाँलाई जोरदार माग गर्न चाहन्छु। उहाँको काम हो नि त्यो त। त्यहाँ पनि मै फेरि बस्नुपर्ने, तल पनि मै बस्नुपर्ने, यहाँ पनि मै बस्नुपर्ने होइन। के के चाहिँ गरोस् त एउटा मेयरले, कसले के गर्ने भन्ने थाहा हुनु पर्यो नि त। सबैको काम मैले नै गर्ने भनेदेखि त के फाइदा भयो त त्यो? त्यसले गर्दाखेरि त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ है। म उहाँलाई चाहिँ नि भन्न चाहन्छु, तपाईँले होइन त्यो प्रोजेक्ट जुन हामीले चाहिँ ताकेका छौँ त्यो प्रोजेक्टलाई फत्या गर्नका लागि भूमिका खेल्नुहोस्। माननीयज्यू, हामी सबैको यहाँलाई अनुरोध छ।
म त्यो भन्न चाहन्छु। अब खानेपानीको मुहान हाम्रो चाहिँ कस्तो छ? मुहानभरि डढेलो गइरहेको छ होइन? त्यो डढेलो कसले लगाएको त कसले निभाउने होला? वन कार्यालयले एउटा बाटो बनाउँदा एउटा सानो रुख काटौँ भने उसले अब्जेक्सन गर्नु मात्रै जानेको छ है। यहाँनिर चाहिँ नि अब प्रदेश अघि भर्खर पनि मेरो कार्यकक्षमा उहाँहरूसँग चाहिँ छलफल भएको छ। हामी भनेको समन्वयकारी भूमिकामा चल्ने हो देश। अब हाम्रै खोलाको मिसगिटी निकालेर हाम्रै आहालै आहाल हिलाम्य धुलाम्य भएको बाटोमा एक टिपर मिसगिटी लायो भने वन कुदेर आउनुपर्ने के हो त्यो होइन? हामीले कहीँ कतै निजी व्यापार गर्दै गरेको त होइन नि त। हाम्रै खोलाबाट दुई टिपर तपाईँको चाहिँ मिसगिटी लिएर हाम्रो चाहिँ हिलै हिलो भयो है हाम्रो चाहिँ होइन नगरका के अरे बाटाहरू भनेर यहाँहरूकै सिफारिसमा आएको कुरामा लु लानुहोस् न त भनेर लेखिदिँदा वनको प्रहरी आइपुग्छ। अधिकार कति त हामी स्थानीय तहलाई अधिकार कति, प्रदेशलाई कति होइन? सबै कुरा केन्द्रले नै पोका बनाएर राख्ने हो भने हामी कसरी चल्छौँ भन्ने कुरामा पनि हामी चाहिँ नि लडिराखेको कुरा छ। यहाँहरू सबैजनालाई म त्यो पनि अनुरोध गर्न के अरे जानकारी गराउन चाहन्छु। अब विपदका कुराहरूमा चाहिँ नि के गर्ने भन्ने कुराहरू होइन, उत्पादनमा जानुपर्छ, श्रमदेखि लिएर हरेक कुरामा चाहिँ पर्यटनमा जानुपर्छ भन्ने कुराहरू चाहिँ मानवजीहरूले थुप्रै कुराहरू राख्नु भएको छ। हाम्रो आदरणीय अभिभावकज्यूहरू उहाँहरू हामीलाई प्रदेशमा रिप्रेजेन्ट गर्नुहुन्छ है, प्रदेश सरकारमा रिप्रेजेन्ट गर्नुहुन्छ, प्रदेश सभामा रिप्रेजेन्ट गर्नुहुन्छ हाम्रा कुराहरू लिएर। तपाईँहरूले हामीलाई सकेको सहयोग गर्दै हुनुहुन्छ, अझै गर्दै जानुहोला होइन। हामी अपेक्षित छौँ, हामी आशा गर्छौँ। मेरो मतलब अब वनको कुरा, वनको ऐनको बारेमा पनि होइन, अब यहाँहरूलाई कति अधिकार दिएको छ केन्द्रले त्यो यहाँहरूलाई नै थाहा होला धेरै। यो वनको पनि साह्रै धेरै तपाईँको छैन दादागिरी भयो। अब फोहोर मैला व्यवस्थापन गर्ने भनेर तपाईँको त्यो सेउती मासतिर है खालि टडेलो लगाउँछ त्यहाँ। इटरीको मेयरज्यूले अस्ति मलाई फोन गरेर मेयर साहब यो धुलोले यो धुवाले हैरान बनायो, आगो लगाउँछ त्यहाँ गएर है। त्यहाँ त्यो फोहोर मैला सङ्कलन गर्दै त्यो एक खालको एक वर्गको मान्छे हुँदो रहेछन्, जहिले आगो लगाउँछ। अनि त्यो कुरालाई सेक्योर गर्नु पर्यो भनेर चाहिँ तपाईँको तार घेरा लगाएको, यहाँ सबै टिप्पणी उठाएर सामुदायिक वनको स्वीकृति लिएर सबै गरेको, राति गएर वन कार्यालयले भत्काइदिएछ गेट होइन। त्यसले गर्दाखेरि अब वनले पनि अब यो खालको कामहरू नगरोस् र म प्रदेश सभा सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु यो विषयमा चाहिँ यहाँहरूले कुरा उठाउनुपर्छ है। र विकासको कुरा हो भने यदि होइन कोही कसैलाई बचाउनु पर्ने, व्यवस्थापन गर्नुपर्ने कुराहरू हो भने एकदमै धेरै रिजिड भएर वनले चाहिँ खुट्टा तपाईँको चाहिँ नि तेर्साइराख्न मिल्दैन हाम्रो बाटोमा, नत्र हामीले नागेर जानुपर्ने स्थिति छ। अब यस्तै कुराहरू थुप्रै कुराहरू आएको छ, हाम्रा मानवज्यूहरूले हामीलाई थुप्रै कुराहरू राख्नु भएको छ। हामी पनि मागहरू लिएर प्रदेश सभा पनि जाने नै छौँ र कुरा के आएको छ भने अब सबै मिलेर सङ्घ पनि जाउँ भन्ने कुरा छ, हो त्यहाँ पनि जानुपर्छ, त्यहाँ पनि जानुपर्छ। र जसरी धरानको विकास हुन्छ, धरान उपमहानगरपालिकाको विकास हुन्छ र धरान उपमहानगरपालिकामा स्वास्थ्य शिक्षादेखि लिएर हरेक कुराहरू कसरी हामीले जनतालाई होइन सेवा सुविधाहरू चाहिँ समयमा गुणस्तरीय प्रवाह गर्न सक्छौँ, त्यस विषयमा हामी सधैँभरि एक रहनुपर्छ भन्दै विशेष गरी प्रदेशका सभासदज्यूहरूलाई, प्रदेश सभा सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै र यहाँहरू सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद दिँदै आजको यो अत्यन्तै राम्रो, अत्यन्तै उपलब्धिमूलक हाम्रो चाहिँ नगरसभा 16औं नगरसभा यहीँ समापन भएको जानकारी गराउँदछु। नमस्कार, जय होस्, जय धरान।